जस अन्तर्गत first one parts of speech भन्नाले हामीले शब्द वर्ग भन्छौँ। ग्रामरमा पार्ट्स अफ स्पिच भन्नाले SPECH speech भनेको शब्द वर्ग। स्पिच भनेको खासमा शब्द नै हो। हामी जे बोल्छौँ त्यसलाई speech, what we speak is speech, शब्द वर्ग। जस अन्तर्गत हामीले yesterday we talk about noun. Noun भनेको नाम। ओके, यो आठवटा छ है त। Parts of speech, there are 8 types of parts of speech. Parts of speech 8 प्रकारको छ। The first one is what? Noun. Okay,
Sir, यो साउन्ड Repeat आएको छ सर।
Noun.
Noun means हजुर
तपाईँको साउन्ड चाहिँ दुईचोटि तिनचोटि आएको छ।
रिपिट भइरहेको छ
हजुर।
तपाईँलाई हो कि?
तपाईँलाई हो कि मलाई मात्र थाहा भएन सर।
हाम्रो भएन सर।
हो, is it clear now?
Yes, sir.
Okay, हजुरको केही डिभाइस प्रब्लम होला।
हुन्छ, म फेरि काट्नु फेरि जोइन गर्छु।
हस्, ओके, यहाँ नाउन मिन्स नाम। जस अन्तर्गत हामीले नाउन भन्नाले के बुझ्छौँ? नेम अफ चारवटा कुरा, person, place,
Person, place,
person, place, animal, Animal or animal and thing, animal or thing भन्न सक्छौँ हामीले है।
animal, thing.
A noun is the name of person, place, animal or thing. ल, म्युटमा राख्नु होला हजुरहरूले, म्युटमा राख्नु होला आवश्यकता अनुसार। You can ask questions, otherwise you can keep your microphone mute. So name of person, place, animal or thing. जस्तो PRSON, person अन्तर्गत व्यक्ति। ओके, पर्सन अन्तर्गत कुनै पनि व्यक्ति, राम, सीता, यस्तो व्यक्तिको नेम छ भने यो नाउन हुन्छ है। नेम अफ पर्सन अन्तर्गत राम, सीता। पर्सनको पद TACHER, teacher, doctor, farmer, okay, यस्तो वर्डहरू पनि नाउनमा पर्छ। ओके, त्यसै गरी पर्सन पछि प्लेस अन्तर्गत के के पर्छ होला? प्लेस भनेको ठाउँ, प्लेस मिन्स ठाउँ। ठाउँ भन्नाले हामीले कुनै पनि ठाउँ, जस्तो काठमाडौँ, KATHMANDU, Kathmandu, होइन, बुटवल, चितवन।
बुटवल,
के यो मात्रै हो त? काठमाडौँ र चितवन मात्रै ठाउँ हो त? होइन। There are so many other places. Sometimes we say school, campus, yes, school, campus, temple, hospital, TMPLE temple, HOSPITAL hospital. These are also places.
Bank,
Yeah, ROAD road, jungle, these are also places. है, रिभरलाई पनि हामीले प्लेसमा राख्न सक्छौँ, RIVER river है, नदी। त्यसै JUNGLE jungle, ROAD road, these words are places. यसलाई पनि नाउनमा राखिएको छ। त्यसै गरी प्लेस पछि after place ANIMAL animal. Animal भन्नाले what do we mean by, what do we mean animal?
dog, cat,
Dog, DOG dog, CAT cat, sometimes BIRD bird, INSECT insect. Bird अन्तर्गत हामीले EAGLE eagle, FISH fish, TROCODILE crocodile, these are animals.
fish.
Okay, यसरी DOG dog कुकुर, कुकुरलाई डग, CAT CAT बिरालो।
Sir, इन्सेक्टलाई पनि एनिमलमा राख्ने?
हजुर, इन्सेक्टलाई पनि एनिमलमा, मस्किटो, इभन मस्किटोदेखि लिएर हामीले एलिफेन्टसम्म, वाटरमा बस्ने फिस, क्रोकोडाइल, डल्फिन या any other animals which live in water, any animals, any creatures, कुनै पनि जीवहरू that live in water or on land, all are animals है त।
ओके।
यो सबैलाई एनिमलमा राख्नु पर्यो हामीले। एन्ड थिङ, वस्तु भन्ने बित्तिकै हामीले कुनै पनि थिङ भन्ने बित्तिकै हामीले वस्तु अन्तर्गत what can we put? Yeah, book, pen, these words are book, pen, copy, furniture, FURNITURE, furniture. Yeah, book, pen, Copy, furniture, these words are nouns. हामी यसलाई पछि डिटेलमा पढ्नेछौँ नाउनको बारेमा, अहिले यति नै राखौँ। Then PRONOUN, pronoun. Pronoun भन्नाले के बुझिन्छ होला? What is a pronoun?
सर्वनाम।
सर्वनाम।
नाउनको सट्टामा प्रयोग हुने वर्ड है, नाउनको सट्टामा प्रयोग हुने word, the word which is use instead of a noun. अर्थात् हामीले प्रोनाउन भन्ने बित्तिकै what is a pronoun, what do you mean by pronoun? प्रोनाउनलाई हामीले PRONOUN, प्रोनाउनलाई हामीले सर्वनाम भन्ने गर्छौँ। ओके, सर्वनाम यो नामको सट्टामा प्रयोग गरिन्छ, नाउनको सट्टामा प्रयोग गरिने वर्ड, सट्टामा प्रयोग गरिने प्रयोग गरिने शब्द, नाउनको सट्टामा प्रयोग गरिने वर्ड हो है।
प्रयोग गरिने शब्दलाई
नामको सट्टामा प्रयोग गरिने वर्डलाई हामी प्रोनाउन भन्ने गर्छौँ। जस्तो नामको सट्टामा प्रयोग गरिने भन्नाले हामीले
He, she,
he, she, it, I, we, you, he, she, it यस्तो वर्ड्सहरू प्रोनाउन हुन्छ। जस्तो राम नाउन भनेको, जस्तो Ram, Ram is a student भन्छ है, Ram is a student. Ram त नाउन भयो नि, व्यक्तिको नाम, नेम अफ पर्सन। अघि हामीले नाउनमा name of person, Ram नाउनमा पर्यो। Ram is a student, he reads in class 10. Ram एउटा विद्यार्थी हो, he reads in class 10. What is pronoun here?
He,
Yeah, he. Ram is a student, Ram विद्यार्थी हो। He reads in class 6 भन्दा this he is a pronoun, he is a pronoun, he pronoun पर्छ। मतलब राम एउटा विद्यार्थी हो, ऊ कक्षा 10मा पढ्छ। त्यसै गरी हामीले Sita, SITA, Sita is a student, Sita विद्यार्थी हुन्। अब उनी पनि 10मा पढ्छिन् मानौँ। She READS reads in class 10. So Sita is a student, Sita विद्यार्थी हुन्। Sita is a student, she reads in class 10. Sita noun, pronoun के भयो?
She,
She. हेर्नुहोस् है, Sita is a student, Sita एउटा विद्यार्थी हुन्। She reads in class 10, she reads in class 10, उनी 10 कक्षामा पढ्छिन् भन्नाले सी के भयो? PRONOUN, pronoun. Why? किन सी प्रोनाउन? Why? Sita भन्नाले यो सीले कसलाई जनाउँछ? सीले कसलाई जनाउँछ?
सीतालाई।
सीतालाई जनाउँछ।
सीतालाई।
सट्टामा, सीताकै सट्टामा सीको प्रयोग गरिएको हो भन्ने बुझ्नुपर्छ हामीले। Ram is a student, he reads in class 10. He किन प्रोनाउन भयो भन्दा रामकै सट्टामा यो हीले रामलाई जनाउँछ है। Ram is a student, he reads in class 10. So he रामको सट्टामा प्रयोग भएको रहेछ। Ram is a student, Ram एउटा विद्यार्थी हो, Ram reads in class 10 भन्न खोजिएको हो। सो HE he pronoun. अर्थात् हामीले सेन्टेन्स नाउनबाट पनि बन्न सक्दो रहेछ, सेन्टेन्स प्रोनाउनबाट पनि बन्न सक्दो रहेछ। सेन्टेन्स एउटा सेन्टेन्स यहाँ रामबाट बन्यो, राम is a student. अर्को sentence he reads in class 10, हीबाट sentence बन्यो। त्यसरी सीताबाट sentence Sita is a student, she reads in class 10, सीबाट बन्यो। यसरी नाउनको सट्टामा प्रयोग गरिने वर्ड, जसरी यहाँ ही भयो, सी भयो, वस्तु छ भने इट हुन्छ। जस्तो this is my book, यो मेरो किताब हो। It is new, यो नयाँ छ। मतलब अब यहाँ बुकको सट्टामा इट अथवा हामीले दिसको सट्टामा इट, यसरी यो इट पनि प्रोनाउन भयो है। जस्तो दिस पनि प्रोनाउन भयो, इट पनि प्रोनाउन। अब यहाँ इट भन्नाले हामीले के बुझ्छौँ? बुक बुझ्छौँ। ओके, it भनेको के? Book. This is my book, it is new. नयाँ के छ? नयाँ त किताब हो नि त, होइन? It is new भनेको यो नयाँ छ भन्नुको मतलब के छ नयाँ? दिस त नयाँ छैन, इज पनि नयाँ होइन, माई पनि नयाँ होइन। नयाँ के हो?
It is new भन्नाले इट केलाई जनाउँछ? बुक हो नि त। त्यसैले बुकको सट्टामा इटको प्रयोग गरिएकोले it के भयो? प्रोनाउन। It pronoun भयो। बाबु तिमीले उ गर्नु है, म्युटमा राख्नु है, म्युटमा आवश्यकता परेको बेला मात्र अनम्युट गर्नु। ल okay, this is my book, it is new. It भनेको pronoun. This is my book, it is new. What is it here? It pronoun. अर्थात् हामीले के बुझ्नु पर्यो? राम मेल पर्सन, पुरुषको सट्टामा he, Sita female person she. त्यसरी बुक वस्तु छ भने इट हुन्छ है, इट। अर्थात् जब when there is male, पुरुष छ भने रामको सट्टामा ही, महिला भएपछि महिला अथवा स्त्री जाति भएपछि सी लाग्दो रहेछ। जस्तो Sita is a student, she reads in class 10। त्यसरी वस्तु छ भने होइन, पुरुष पनि होइन महिला पनि होइन, not male, not neither male nor female, we use it. Means here if there is a thing we can use it, if there is an animal we can use it. Animal मा पनि it को प्रयोग गरिन्छ। जस्तो this is a dog, this is a dog, यो कुकुर हो, it is white भन्छौँ नि हामीले। जस्तो this is my dog, यो मेरो कुकुर हो। This is my dog, अब he she हुँदैन हैन, मेल फिमेल, मेल भएपछि he र फिमेल भएपछि she सामान्यतया हुँदैन। कहिलेकाहीँ अब स्टोरीहरू लेख्नु पर्यो, कुनै एउटा डगको बारेमा स्टोरी लेख्नु पर्यो, लायनको बारेमा स्टोरी लेख्नु पर्यो भने SE he SHE C प्रयोग गर्न सक्छौँ। Once upon a time there was a king lion in the forest. Yeah, he was very big, he was very fierce, he was very strong. ऊ एकदम बलियो थियो। The lion was very strong, he was the king of the forest. यसरी हामीले when we have to make some story, when we have to explain, when we have to describe a story, when at that time we can use he, she. Yeah, we can use he, she. But generally we don't use he, she with animals. Instead of, in place of animal, we use it. This is my dog, it is white, it is black. यो मेरो कुकुर हो। This is my dog, it is black. What is black? Dog is black. The dog is black. So it ले dog लाई जनायो। Say this is my dog, it is white. This is my dog, यो मेरो कुकुर हो, it is white. अर्थात् he, she, it are pronouns. These are pronouns here. यो मात्रै होइन, he, she, it मात्रै होइन। प्रोनाउन्स भन्नाले हामीले के बुझ्नु पर्यो भने नाउनको सट्टामा प्रयोग हुने जुनसुकै शब्दहरू प्रोनाउन। जस्तो म अङ्ग्रेजी सिक्छु, आई भनेको म अङ्ग्रेजी सिक्छु भन्दा I learn English, I pronoun. हामीले आफ्नो नामको सट्टामा आईको प्रयोग गर्छौँ। म अङ्ग्रेजी सिक्छु, I learn English. हामी अङ्ग्रेजी सिक्छौँ, वी भनेको हामी, we learn English, we पनि प्रोनाउन है। तपाईँ अङ्ग्रेजी सिक्नुहुन्छ भन्दा YOU, you भनेको तपाईँ, you learn English, तपाईँ अङ्ग्रेजी सिक्नुहुन्छ। YOU, you भनेको तपाईँ है, तपाईँ अङ्ग्रेजी सिक्नुहुन्छ। उसले अङ्ग्रेजी सिक्छ, he LERNS learns English, उसले अङ्ग्रेजी सिक्छ भन्दा अब माथिको लर्नले काम गर्दैन। म अङ्ग्रेजी सिक्छु।
अनलाइनमा।
त्यसै गरी we learn English, हामी अङ्ग्रेजी सिक्छौँ। You learn English, तपाईँ अङ्ग्रेजी सिक्नुहुन्छ। He learns English. He, she र इट तिनवटा, सातवटा पर्सनल प्रोनाउन्स छ। I, we, you, I, we, you, he, she, it, they है, he, she, it, they.
अथवा हामीले I, we, you, देलाई सुरुमा राखेर he, C, इटलाई अन्त्यमा राख्न पनि सक्छौँ है। अहिले हामीले ठिक छ, ही लेख्दा पनि केही फरक परेन। He, C भनेको उनी, योसँग पनि LEARNS, she learns English, she learns English, उनले अङ्ग्रेजी सिक्छिन्। जस्तो इट भनेको यो, it learns English, it learns English. अब दे भनेको तिनीहरू, दे भनेको तिनीहरूले, तिनीहरूले LEARN learn English, तिनीहरूले अङ्ग्रेजी सिक्छन्। ल, यो मध्ये अलग उस्ता उस्तै कुन छ, फरक कुन छ, कुन लाग्यो हजुरहरूलाई? Which pronouns are different and which pronouns are similar? कुन कुनसँग लर्न भयो, कुनसँग लर्न्स हुँदो रहेछ?
I, we, you सँग लर्न भयो, अनि त्यस पछाडि he, C, it सँग लर्न्स अनि दे सँग लर्न।
they देसँग पनि लर्न भयो। मतलब अब हामीले कुन कुन छुट्याउनु पर्यो? He, C र इटसँग लर्न्स हुँदो रहेछ, यसरी फरक रहेछ यिनीहरू। अरू बाँकीसँग LEARN learn हुँदो रहेछ। मतलब I, we, you, देसँग verb 1 LEARN learn, he, she, इटसँग के हुँदो रहेछ? LER Verb 5 learns हुँदो रहेछ भन्ने बुझ्न पर्यो हामीले है।
Verb 5।
भर्ब 1 र भर्ब 5 क्रिया भन्ने भन्छ नि सब्जेक्ट पछि, अर्थात् आईसँग लर्न, वीसँग लर्न, युसँग लर्न। म सिक्छु, हामी सिक्छौँ, तपाईँ सिक्नुहुन्छ, उसले सिक्छ, उनले सिक्छिन्, यसले सिक्छ। It learns, जस्तो this is my dog, it learns English, यसले अङ्ग्रेजी सिक्छ, जनावरमा लगाउन सकियो यो। त्यसै देसँग पनि लर्न, अर्थात् I, we, you, he, she, it, they, these are personal pronouns. यिनीहरूलाई हामीले नाउनको सट्टामा प्रयोग गर्न सक्छौँ र यिनीहरूलाई प्रोनाउन भनिन्छ है त। Are you clear? Next, अर्को पार्ट्स अफ स्पिचमा अर्को भनेको पछि एडजेक्टिभ।
Verb. Adjective.
हामीले एडजेक्टिभ पढ्छौँ, विशेषण भन्ने हुन्छ। ल, पहिला हामीले यो सामान्यतया नाउनको सट्टामा प्रयोग गरिने वर्ड प्रोनाउन सर्वनाम रहेछ भन्ने कुरा एउटा सामान्य कन्सेप्टको लागि यी वर्डहरूलाई नाउनको सट्टामा प्रयोग गरिन्छ, गर्न सकिन्छ। हुन त एक्लै पनि प्रयोग गरिन्छ यी वर्डहरूलाई, तर नाउनको सट्टामा पनि प्रयोग गर्न सकिन्छ। नेक्स्ट भनेको विशेषण। सामान्यतया विशेषण भनेको के हो त? ल, ADJECTIV, adjective विशेषण। यो विशेषण भनेको जुन हामीले अगाडि पढ्यौँ, योभन्दा अगाडि नाउन र प्रोनाउन, यिनकै विशेषता जनाउन प्रयोग गरिन्छ। यो नाउन र प्रोनाउनको विशेषता जनाउँछ यसले। नाउन वा PRONOUN प्रोनाउनको विशेषता जनाउने वर्ड हो यो। विशेषता जनाउने वर्डलाई हामी विशेषण भन्छौँ। नाउन वा प्रोनाउनकै विशेषता जनाउँछ। र यो विशेषण सामान्यतया सेन्टेन्समा, जस्तो नाउन चाहिँ नाउन, प्रोनाउन, सब्जेक्ट र अब्जेक्टको रूपमा युज हुन सक्छ है। एउटा कुरा हामीले के बुझ्नु पर्यो, नाउन वा प्रोनाउन सब्जेक्ट वा अब्जेक्टको रूपमा प्रयोग हुन सक्छ। जस्तो HE he, he is my father, हेर्नुहोस् है, he subject भयो कि भएन? उहाँ मेरो बुवा हुनुहुन्छ, he is my father, उहाँ मेरो बुवा हुनुहुन्छ। I respect him, अब्जेक्टमा जाँदा हिम भयो। यसरी he subjective pronoun हुन्छ, ही भनेको सब्जेक्ट भयो। अब यहाँ हिम भनेको अब्जेक्टमा जाँदा के हुँदो रहेछ? हिम हुँदो रहेछ है। He is my father, उहाँ मेरो बुवा हुनुहुन्छ। I respect हिम, अर्थात् यो इज भनेको भर्ब, रेस्पेक्ट भनेको पनि भर्ब। भर्बभन्दा अगाडि ही, भर्बभन्दा पछाडि जाँदा हिम है। I respect हिम, अर्थात् जस्तो यसलाई भन्छ सब्जेक्टिभ प्रोनाउन। प्रोनाउन सब्जेक्टमा पनि रहन सक्छ है, अब्जेक्टमा पनि प्रयोग गर्न सकिन्छ प्रोनाउनलाई। जस्तो I am a student. I am a student. What is I here? What is I here? I के हो?
Subject.
Subject, because this I is used before verb. Here I is used before verb. I को प्रयोग यहाँ verb को अगाडि प्रयोग छ, प्रयोग गरिन्छ भने so this I is subject here. I subject हो। And जब I verb भन्दा पछाडि जान्छ, जस्तो please help me, he helps me, उसले मलाई सहयोग गर्छ भन्दा he helps I हुन्छ कि he helps me? He helps Helps me.
He helps me.
Here I am a student. In this sentence, this am is a verb. I am a student in this sentence. In the sentence I am a student, am is a verb. I am a student भन्ने वाक्यमा am verb हो, मेन verb नै हो am, अर्को verb छैन, किनकि I pronoun भइहाल्यो, a student noun भइहाल्यो। Subject, verb, object. He helps me. He subject, helps verb, me मलाई object. सब्जेक्टमा पनि आयो I am a student हुँदा he helps me भन्दा अब्जेक्टमा मी भएर गयो, मतलब यही आई को रूप मी भयो, यही I me भयो, एउटै वर्ड मीमा गयो कि। एउटै व्यक्तिको फरक फरक रूप हुनसक्छ, फरक फरक जिम्मेवारी हुनसक्छ नि, हैन? जस्तो म स्कुलमा विद्यार्थीहरूसँग हुँदा टिचर, घरमा आएपछि के को टिचर? श्रीमतीको अगाडि श्रीमान, छोराछोरीको अगाडि बाउ हुनुपर्ने होला, अथवा अरू साथीहरूको अगाडि साथी हुनुपर्ने होला भने जस्तै यो पोजिसन अनुसार यसले अलिकति रूप परिवर्तन गर्छ। आइले रूप परिवर्तन गरेको मात्रै हो। I am a student subject हुँदा आई भएको हो है, विद्यार्थीहरूसँग हुँदा टिचर, छोराछोरी हुँदाखेरि बाउ अथवा आमा भने जस्तै यहाँ अब्जेक्टमा जाँदा मी भएको मात्रै हो। आखिर आईकै रूप हो त्यो। सब्जेक्टमा हुँदा आई, अब्जेक्टमा जाँदा मी भएको, अलिकति रूप मात्रै परिवर्तन भएको चिज उही हो। सो अब उसो भए हामी थोरै प्रोनाउनकै विषयमा चर्चा गर्न खोजेको मैले यहाँनिर जोड्न, हामीले यहाँ कहाँनिर जोड्न खोज्दैछौँ भने अब हामी त अहिले अब एडजेक्टिभ भनेको के हो यो विषयमा छलफल गर्दैछौँ। यसलाई डिटेलमा त हामीले नाउनका प्रकारसहित पढ्छौँ, यो डिटेलमै जान्छौँ हामी। धन्न यो पार्ट्स अफ स्पिचमा मात्रै हाम्रो जान्छ, 30-35 दिन जान्छ, 30-35वटा क्लास छ यसको। सो अब हामीले एडजेक्टिभ, अब नाउन वा प्रोनाउन, अब हामीले नाउन वा प्रोनाउनको विशेषता जनाउने वर्ड एडजेक्टिभ हो। अब हामी प्रोनाउनको विषयमा चर्चा गर्दाखेरि प्रोनाउनलाई हामीले PRONOUN, pronoun के पनि हुन सक्दो रहेछ, सब्जेक्ट पनि हुन सक्दो रहेछ र यो अब्जेक्ट पनि हुन सक्दो रहेछ। थोरै अघि छुटेको कुरा मैले भन्दैछु प्रोनाउनको बारेमा। प्रोनाउन सब्जेक्टमा पनि भर्बभन्दा अगाडि पनि आउन सक्दो रहेछ, आफ्टर भर्ब पनि जान सक्दो रहेछ। नाउनको रूप चाहिँ उही रहन्छ तर प्रोनाउन चाहिँ चेन्ज हुन्छ। मतलब यहाँ आई छ भने, सब्जेक्टमा आई छ भने यसलाई पछाडि लिने बित्तिकै मी भइहाल्छ। थोरै अर्थ पनि चेन्ज हुन्छ। जस्तो सामान्यतया अब कहिलेकाहीँ आई भनेको मलाई पनि हुन्छ। अब हुन त हामी आई भने म, मी भनेको मलाई भन्छौँ, मी माने मलाई भन्छौँ, तर कहिलेकाहीँ आई माने पनि मलाई हुन्छ, आई भनेको पनि मलाई। जस्तो is am are plus verb three गरियो भने मलाई सहयोग गरिन्छ, मलाई अङ्ग्रेजी सिकाइन्छ, मलाई पोखरा पठाइन्छ, यस्तो भन्नु पर्यो भने आई भनेको मलाई पनि हुन्छ। जस्तो I am help, यसो भन्दैमा सधैँ आई माने म हुँदैन, सधैँ आई भनेको म हुँदैन, आई माने मलाई पनि हुन सक्छ। मलाई सहयोग गरिन्छ, I am help. म सहयोग गर्छु, I help. म सहयोग गर्छु, I help. सधैँ आई भनेको मलाई नहुन सक्छ।
म भन्ने नहुन सक्छ। जस्तो I am a student, म विद्यार्थी हो। I am happy today, म आज खुसी छु। I am here, म यहाँ छु। आई भनेको म हुन्छ, तर सधैँ म भन्ने नहुन सक्छ। I am help, मलाई सहयोग गरिन्छ। यस्तो अवस्थामा मलाई भनियो भने यो आई सब्जेक्टको रूपमा आए तापनि सब्जेक्टिभ भयो, तर सब्जेक्ट होइन। सब्जेक्टको रूपमा आएकोले सब्जेक्टिभ चाहिँ भयो, सब्जेक्टिभ चाहिँ भयो, तर it is not a subject, it's an object. यो अब्जेक्ट हो। सेन्टेन्सको सुरुमा आएको कारणले गर्दा सब्जेक्टिभ चाहिँ भयो, it is subjective, but actually it's not a subject. Object plus is am are plus verb three हो यो। प्यासिभ भोइस भन्छ यस्तोलाई। अब्जेक्टबाट सेन्टेन्स सुरु भयो भने object plus is am are plus verb three plus by agent भनेर हामीले पछि प्यासिभ भोइसमा पढ्छौँ। भन्नुको तात्पर्य सेन्टेन्सको सुरुमा आउँदैमा त्यो सब्जेक्ट नहुन सक्छ, सब्जेक्टिभ हुन सक्छ आई, तर it is not a subject, यो अब्जेक्ट नै हो। आई यहाँ अब्जेक्ट हो। फेरि यहाँ लाग्न सक्छ, हो आई कसरी अब्जेक्ट भयो? अब हामीले फेरि बुझ्नुपर्छ, सब्जेक्टिभ हुँदैमा नाउन प्रोनाउन सब्जेक्ट हुँदैन है। क्लियरली हामीले बुझ्ने कुरा, सब्जेक्टिभ हुँदैमा यो सब्जेक्ट नहुन सक्छ। मलाई सहयोग गरिन्छ भनेपछि यो आई भन्ने वर्डले काम गरेको होइन, आई माथि काम भएको छ। त्यसैले जस माथि काम हुन्छ त्यो सब्जेक्ट हुँदैन, अब्जेक्ट हुन्छ। जसले काम गर्छ त्यो सब्जेक्ट हो नि। जस्तो I go to school, म स्कुल जान्छु। I cut grass, I teach English, म अङ्ग्रेजी सिकाउँछु। I learn English, म अङ्ग्रेजी सिक्छु। I help you, म त हजुरलाई सहयोग गर्छु। हो, यहाँ काम गर्यो नि आईले, सब्जेक्ट भयो है। त्यसैले कहिलेकाहीँ आई के हुन सक्छ, सब्जेक्टिभ भएर पनि सब्जेक्ट नहुन सक्छ कहिलेकाहीँ। जस्तो I help you भन्दा त सब्जेक्टिभ पनि भयो, सब्जेक्ट पनि भयो भनौँ न। I go to school subjective भयो, सब्जेक्टको स्थानमा भएपछि सब्जेक्टिभ हुने हो नि त। सब्जेक्टिभ पनि भयो, सब्जेक्ट पनि भयो, तर सब्जेक्टको स्थानमा आयो भने सब्जेक्टिभ हुन्छ, तर सधैँ सब्जेक्ट नहुन सक्छ, अब्जेक्ट हुन पनि सक्छ। जस्तो I object भयो, I am help, मलाई सहयोग गरिन्छ भन्दा, त्यसैले I subjective भयो तर सब्जेक्ट भएन। उसलाई सहयोग गरिन्छ, he is helped, he subjective भयो तर सब्जेक्ट भएन, अब्जेक्ट भयो, he is helped है। त्यस कारण हामीले यसरी यो बुझ्नु पर्यो। मतलब सब्जेक्टमा आउँदा सामान्यतया बढी जसो त फेरि यो हुन्छ है, यति भोइसमा I am a student, please help me. जस्तो वी छ भने डब्लु we भनेको हामी, जस्तो we learn English, you teach us English, तपाईँ हामीलाई अङ्ग्रेजी सिकाउनुहुन्छ भन्दा you teach us English है। डब्लु we means हामी, युएस अस भनेको हामीलाई। एक्टिभ भोइसमा धेरै जसो सब्जेक्टबाट सेन्टेन्स बनाउनु पर्यो भने यसरी भन्छ। अब्जेक्टमा जाँदा आईको मी हुन्छ, वी भनेको हामी, अस भनेको हामीलाई। त्यसै गरी वाइओयु यु भनेको तिमी, तपाईँ, हजुर भन्ने हुन्छ। वाइओयु यु भनेको तिमीलाई। जस्तो I help you है, you are my friend, I help you, म तपाईँलाई सहयोग गर्छु। आईबाट मी हुन्छ, प्लिज म्युटमा राखिदिनु, म्युटमा आयुष एन्ड हिरोज म्युटमा बस्नु होला ल। ओके, वाइओयु you means तिमी, वाइओयु यु तिमीलाई। जस्तो you are my friend, I help you, you are my friend, I help you. आईबाट त मी भयो, वीबाट अस भयो, तर युको अर्को वर्ड छैन, त्यही युले नै काम गर्छ अब्जेक्टमा पनि। मतलब यु भनेको तिमी पनि भयो, यु भनेको तिमीलाई पनि भयो। अर्को अब एचई he भनेको ऊ, एचआइएम हिम भनेको उसलाई। जस्तो he is my friend, ऊ मेरो साथी हो। I help him, म उसलाई सहयोग गर्छु। भर्बभन्दा पछाडि जाँदा हिम भयो, I help he हुँदैन। त्यसै गरेर she is my friend, she भनेको उनी, I help her, म उनलाई सहयोग गर्छु। I help her, म उनलाई सहयोग गर्छु।
ल, अर्को के होला? ल, पाँचवटा भयो, दुईटा हजुरहरूले बनाउन सक्नुहुन्छ।
They.
It हो, होइन? इट आउँछ, होइन र?
They.
It आउँछ, त्यसपछि दे हुन्छ है त। ल, इट आउँछ। इटको के होला? इट भनेको यो, यु र इटको मिल्छ है। यसलाई भन्दा पनि इट नै हुन्छ। इट भनेको, जस्तो इट भनेको यो, इट भनेको यसलाई, यु र इट चाहिँ मिल्छ यो मामलामा। यु र इटको उही नै रहन्छ सब्जेक्ट र अब्जेक्टमा। सब्जेक्ट र अब्जेक्टमा एउटै रूप रहने पर्सनल प्रोनाउन्स भनेको इट र यु। रूप परिवर्तन नगर्ने भनौँ न, रूप परिवर्तन नगर्ने इट हो भने यु हो। नेक्स्ट THEY, they means तिनीहरू। They are my friends, तिनीहरू मेरा साथीहरू हुन्। अब्जेक्टमा जाँदा के हुन्छ?
सर, रिजन खड्काको जोइन भएन भनेर ग्रुपमा मेसेज आइरहेछ।
ठिक छ, सजिलो भयो। धेरै डिस्टर्ब गरेर मैले हटाएँ, डिस्टर्ब एकदमै डिस्टर्ब गर्न थाल्यो त्यो बाबुले, मैले आफूले जोइन हुन नमिल्ने गरी हटाइदिएँ। ल, दे भनेको तिनीहरू, देम भनेको तिनीहरूलाई। ओके, THEY they means तिनीहरू, THEM them भनेको तिनीहरूलाई है त। दे भनेको तिनीहरू, देम भनेको तिनीहरूलाई। सो here हामीले देलाई देममा लियौँ। So they is subject, them is object here है त। सो प्रोनाउनलाई हामीले सब्जेक्ट र अब्जेक्टको रूपमा प्रयोग गर्न सक्दो रहेछौँ भने अब हामी विशेषण एडजेक्टिभ भन्नाले नाउन वा प्रोनाउनको विशेषता जनाउने वर्डलाई हामी एडजेक्टिभ भन्छौँ। जस्तो सामान्यतया एडजेक्टिभ कसरी बुझ्ने हामीले? कस्तो भन्ने क्वेसनको वान वर्ड आन्सर, कस्तो भन्ने प्रश्नको वान वर्ड आन्सरलाई हामीले एडजेक्टिभ भन्न सक्छौँ। कस्तो भन्ने प्रश्नको वान वर्ड आन्सरलाई हामी एडजेक्टिभ भन्छौँ। कस्तो भन्ने वर्डको वान वर्ड आन्सरलाई हामी, कस्तो भन्ने प्रश्नको वान वर्ड आन्सरलाई एडजेक्टिभ भनिन्छ। जस्तो कस्तो, कस्तो, जस्तो Ram is tall. Ram कस्तो छ? अग्लो छ। टल भनेको अग्लो। Ram is tall, Ram अग्लो छ भन्दा Ram is tall. So here कस्तो, टल, मतलब अब यसले अग्लो को छ त भन्दा टलले रामको विशेषता जनाउँछ। रामको विशेषता, राम कस्तो छ? राम अग्लो छ। So tall is adjective here. नाउनको विशेषता जनायो नि। जस्तो he is happy, ऊ कस्तो छ? खुसी छ। HAPPY ह्याप्पीले के जनायो? खुसी। कस्तो छ ऊ? कस्तो? खुसी। खुसी छ भन्दा ह्याप्पीले पनि रामकै विशेषता, हिकै विशेषता जनायो, प्रोनाउनको विशेषता जनायो। सो टलले रामको विशेषता, ह्याप्पीले हिको विशेषता जनायो, प्रोनाउनको विशेषता जनायो। ओके, जस्तो मानव सीताको विशेषता उनी एकदम चलाक छिन्। सीता चलाक छिन् भन्दा हामीले के भन्न सक्छौँ? Sita is clever. Sita is CLEVER clever. Clever भनेको चलाक, अर्थात् यो चलाक भनेको सीताको विशेषता हो। है, सीताको विशेषता के हो? उनी एकदम चलाक छिन्। सो सीता is clever. कस्तो भन्ने क्वेसनको वान वर्ड आन्सरलाई हामी एडजेक्टिभ भन्छौँ। सो सीताको विशेषता जनाउन क्लेभरको युज गरिएकोले यसलाई हामी विशेषण भन्छौँ है। अर्थात् कस्तो भन्ने क्वेसनको प्रश्नको वान वर्ड आन्सर जनाउने वर्डलाई हामी एडजेक्टिभ भन्छौँ। र एडजेक्टिभलाई हामीले नाउन वा प्रोनाउनको विशेषता जनाउने वर्ड हो र यो एडजेक्टिभलाई हामी अब्जेक्टको स्थानमा प्रयोग गर्छौँ। अब्जेक्टको स्थानमा प्रयोग गरिन्छ। अब्जेक्टको स्थान कहाँनिर हो?
भर्बभन्दा अगाडि हो कि पछाडि? आफ्टर भर्ब होइन र? भर्बभन्दा पछाडिको स्थान अब्जेक्टको, त्यो अब्जेक्टको प्रयोग आफ्टर भर्ब, अब्जेक्टको प्रयोग भर्ब पछि युज हुन्छ। सो अब्जेक्टको स्थानमा प्रयोग गरिन्छ जहिले पनि एडजेक्टिभलाई। कस्तो भन्ने प्रश्नको वान वर्ड एन्सरलाई एडजेक्टिभ भन्नु पर्यो। नाउन वा प्रोनाउनको विशेषता जनाउने वर्डलाई एडजेक्टिभ भनिन्छ। विशेषण भनेको कस्तो भन्ने प्रश्नको वान वर्ड एन्सर एडजेक्टिभ हो। अब्जेक्टको स्थानमा प्रयोग गरिन्छ, मतलब भर्बभन्दा पछाडि आउने जति वर्ड्स छ नि त्यसलाई हामी एडजेक्टिभ भनिन्छ। टल एमआई हुँदैन, फ्याट एमआई हुँदैन, I am fat भन्नु पर्यो। I am fat जहिले पनि भर्बको पछाडि आउनु पर्यो एडजेक्टिभ। अझै विशेष गरेर एडजेक्टिभ भनेको is am are was were पछि प्रयोग हुनु है, is am are was were पछि प्रयोग हुनु पर्यो। र एडजेक्टिभमा हामीले जस्तो I am angry भन्छौँ नि, I am angry, म रिसाएको छु भन्नु पर्यो कसैले, I am happy, म खुसी छु। यस्तो is am are was were पछि we should use adjective. जस्तो I am fat, she is beautiful, she is BAUTIFUL, beautiful. How is she? How is she? उनी कस्तो छिन्? She is
She is beautiful.
Beautiful is adjective. उनी सुन्दर छिन् भनेको उनको विशेषता नै के हो? ब्युटिफुल, सुन्दर हुनु उनको विशेषता हो। सो ब्युटिफुल is adjective. सो कुनै मान्छेको विशेषता, कोही मान्छे एकदम ह्यान्डसम छ भने हामी के भन्छौँ? He is
He is handsome.
Handsome भनेर आउँछ नि, होइन? ऊ एकदम ह्यान्डसम छ, उसको विशेषता भयो। फेरि अर्को कुरा के भयो? यो ह्यान्डसम भन्ने वर्ड कस्तो भन्ने क्वेसनको वान वर्ड आन्सर हो। के अथवा को भन्दाखेरि त्यो नाउन हुन्छ। के भन्नु पर्यो, कहाँ भन्नु पर्यो, नाउन हुन्छ। के, तपाईँ के किन्नुहुन्छ? किताब, बुक, नाउन भयो। तपाईँ कहाँ जानुहुन्छ? काठमाडौँ, विदेश, इन्डिया, चाइना, अमेरिका, नाउन भयो। के, कहाँ, तपाईँ के खानुहुन्छ? भात, राइस, नाउन भयो। के, कहाँ आदि प्रश्नको उत्तर नाउन हुन्छ। को भन्यो भने नाउन भयो। ऊ को हो? ऊ राम हो, राम नाम भयो। त्यस्तै सर्वनाम पनि को आउँदैछ, ऊ आउँदैछ, he is coming. को भन्यो भने ही, ऊ, होइन? को जान्छ त्यहाँ? Who goes there? I go there, I, म। यसरी I, we, you, he, she, it, they, को भन्ने अर्थमा भयो भने त्यो प्रोनाउन हुन्छ। अब कहिलेकाहीँ के पनि जनाउँछ, this is new, होइन? This is a new book, that is a new book, त्यो नयाँ किताब हो। यस्तो अवस्थामा पनि कुन भन्ने सेन्समा पनि this, that आयो भने यो पनि प्रोनाउन हुन्छ। तर एडजेक्टिभ भनेको अलिक फरक छ। यसले चाहिँ कस्तो भन्ने प्रश्नको वान वर्ड आन्सर हुन्छ। जस्तो कस्तो फ्याट, मोटो, कस्तो ब्युटिफुल, सुन्दर, कस्तो ह्यान्डसम। ओके, ह्यान्डसम भनेको सुन्दर। अब व्यक्तिमा त ब्युटिफुल ह्यान्डसम भयो। कोठालाई के भन्ने? The room is DARK, dark. Dark भनेको अँध्यारो। कोठा कस्तो छ? How is the room? The room is dark. How is the room? The room is dark. Dark पनि एडजेक्टिभ भयो। How is the sky? How is the sky? आकाश कस्तो छ? The sky is cloudy. Cloudy पनि एडजेक्टिभ भयो। The sky is cloudy, आकाश बादल लागेको छ। अब हामीलाई लाग्न सक्छ हो क्लाउड त नाउन हुनुपर्ने, अनि क्लाउडी कसरी एडजेक्टिभ भयो? हो, नाउनबाटै एडजेक्टिभ बनेको हो है। जस्तो नेपालबाट नेप्लिज हुन्छ नि, इन्डियाबाट इन्डियन, चाइनाबाट चाइनिज भयो भने पनि एडजेक्टिभ हुन्छ। क्लाउडबाट क्लाउडी भयो, the sky is cloudy, आकाश कस्तो छ? आकाश क्लाउडी छ, हैन? आकाशमा बदली छ, बादल लागेको छ। अथवा the sky is blue, the sky is blue, आकाश कस्तो छ? निलो छ। The sky is blue, आकाश निलो छ, कस्तो छ? निलो छ। यस्तो वर्डहरू कस्तो भन्ने प्रश्नको वान वर्ड एन्सर आउने वर्डहरू अब एडजेक्टिभ हुन्छ। जस्तो अब हामीले केही एडजेक्टिभहरू हामी लेख्न सक्छौँ।
जस्तो कोही व्यक्तिलाई बाटो लामो छ भन्नु पर्यो, लामो भन्नु पर्यो, LONG long, लामो। The road is long है। बाटो सफा छ, CLEAN clean, सफा। बाटो फोहोर छ, the road is dirty. Ram सफा छ, Ram is clean. Ram फोहोरी छ, Ram is dirty. बाटो फराकिलो छ, WIDY फराकिलो। बाटो साँघुरो छ, NARROW narrow, NARROW narrow भनेको साँघुरो। बाटो कस्तो छ? How is the road? The road is narrow. बाटो साँघुरो छ। ऊ धनी छ। ऊ कस्तो छ? RICH rich भनेको धनी। ओके, RICH rich means धनी। ऊ गरिब छ। कस्तो? POR poor भनेको, POR poor भनेको गरिब। ऊ दयालु छ, काइन्ड, दयालु। ऊ दयालु छ, KIND kind, ऊ दयालु छ। ऊ इमान्दार छ, he is honest. ऊ इमान्दार छ, HONEST honest भनेको इमान्दार। ऊ एकदम निर्दयी छ अथवा ऊ बेमान छ, डिसअनेस्ट, DISHONEST dishonest भनेको बेमान। ऊ रिसाएको छ, he is ANGRY angry, रिसाएको, ऊ रिसाएको है। ऊ खुसी छ, he is HAPPY happy, ऊ खुसी छ। ऊ नम्र छ, he is POLITE polite, ऊ नम्र छ। ऊ रुखो छ, he is RUDE rude, ऊ रुखो छ। ओके, ऊ शान्त छ, he is CALM calm, CALM calm. आज चिसो छ अथवा मौसम चिसो छ, the weather is COLD cold. मौसम न्यानो छ, तातो छ, the weather is HOT hot, hot भनेको तातो। त्यसै गरी CLEVER clever चलाख, MEAN mean छुच्चो, GREEDY greedy लोभी, BIG big ठुलो, SMALL small सानो, SMALL small सानो, LARGE large ठुलो, TINY tiny सूक्ष्म, THIN thin पातलो, THICK thick बाक्लो, NEW new नयाँ, OLD old पुरानो। यस्ता वर्डहरू एडजेक्टिभमा पर्छ। यसरी कस्तो भन्ने क्वेसनको वान वर्ड आन्सर एडजेक्टिभ, यसलाई पनि हामी पछि डिटेलमा पढ्नेछौँ। अब अर्को के होला? VERB verb भनेको के हो? क्रिया। ओके, VERB verb means क्रिया। अब यो भर्बलाई पनि हामीले दुई प्रकारमा राख्न सक्छौँ। सेन्टेन्समा भर्बको स्थान दुईवटा हुन्छ है, एउटा हेल्पिङ भर्ब हुन्छ, एउटा मेन भर्ब भन्ने हुन्छ। यसलाई हामी डिटेलमा पढ्छौँ। र भर्ब भनेको सेन्टेन्स बनाउनको लागि सेन्टेन्सको मध्य भागमा, सेन्टेन्सको हार्ट भन्छौँ यसलाई हामी, सेन्टेन्सको मुटु भन्छौँ हामी यसलाई। अब सब्जेक्ट र अब्जेक्ट बनाउन त यही नाउन प्रोनाउन एडजेक्टिभ भएपछि काफी हुन्छ है। नाउन प्रोनाउन एडजेक्टिभलाई राम्रोसँग पढ्यो भने सब्जेक्ट पनि यही भित्रबाट बन्छ, अब्जेक्ट पनि यो भित्रबाट बन्छ। मेन इन्टेग्रल पार्ट अर्थात् यसको इनर पार्ट शरीरमा जसरी मुटु मध्य भागमा हुन्छ र यसको महत्त्व हुन्छ शरीर सञ्चालनमा, यस्तै भर्बको रोल हुन्छ सेन्टेन्समा। सामान्यतया भर्बलाई हामी नेपालीमा भन्दाखेरि क्रिया भन्छौँ र यो खासमा क्रियाकलाप जनाउने शब्द हो। क्रियाकलाप जनाउने शब्द, क्रियाकलाप जनाउने शब्द। यसलाई हामीले भिन्न भिन्न तरिकाले डिफाइन गरेको पाइन्छ। ग्रामेरियनहरूले यसलाई, कसैले यसलाई बिङ वर्डलाई भर्ब भन्ने भन्छ, कसैले बिलोङ्गिङ वर्ड, कसैले डुइङ वर्ड भन्छ, कसैले एक्सन वर्ड भन्छ। अब यसलाई आफ्नो तरिकाले डिफाइन गरेको पाइन्छ। सो अ भर्ब is यो बिङ वर्ड पनि हो है, यो बिलोङ्गिङ वर्ड पनि हो, BELONGING belonging word पनि हो, यो डुइङ वर्ड पनि हो, र यो अर्को एक्सन वर्ड पनि हो, एक्सन वर्ड पनि हो। मतलब यो being word, is am are, was were, be being been, यस्तो बिङ वर्ड। त्यसरी belonging word, has have had, these are belonging words. त्यसै गरी यो डुइङ वर्ड पनि हो, कुनै पनि काम गर्नु भन्ने अर्थमा, जस्तो I should go, म जानुपर्छ होइन, यस्तो खालको गो, it, play. र यो अर्को एक्सन वर्ड पनि हो। त्यसैले भर्ब भनेको क्रिया अर्थात् इङ्ग्लिसमा क्रियाकलाप जनाउने शब्दलाई हामीले भर्ब भन्छौँ। अब यो भर्ब कहाँ हुन्छ? यो सब्जेक्ट र अब्जेक्टको बिचमा आउँछ सामान्यतया। सब्जेक्ट पछि र अब्जेक्ट अघि आउँछ। यो कहाँ आउँदो रहेछ भर्ब? सब्जेक्ट पछि र अब्जेक्ट अघि। तिनवटा भर्ब एक्लै आउन सक्छ सब्जेक्ट र अब्जेक्ट पछि। Verb 1, verb 2, verb 1, verb 2 र भर्ब 5 एक्लै प्रयोग गर्न सकिन्छ। भर्ब 1, भर्ब 2 र भर्ब 5 एक्लै प्रयोग गर्न सकिन्छ। अब यो भनेको के हो? भर्ब भी भनेको त भर्ब भइहाल्यो, भी भनेको भर्ब भइहाल्यो। अब भर्ब 1, भर्ब 2 र भर्ब 5 एक्लै प्रयोग गर्न सकिन्छ भन्नुको तात्पर्य के होला? फर इक्जाम्पल, उदाहरणको लागि अब सुरुमा योभन्दा अगाडि हामीले यो के हो, V1, V2, V5 भनेको के हो, यो कसरी एक्लै प्रयोग गर्न सकिन्छ, यसलाई हामी पछि डिटेलमा, यसको यो धेरै लामो च्याप्टर छ अहिले, यसमा करिब 700 मेन भर्ब छ हामीसँग, त्यो अध्ययन गर्छौँ। र अहिले मात्रै हामीले भर्ब भन्नाले के बुझिन्छ, जस्तो म अङ्ग्रेजी बोल्छु भन्नु पर्यो। ल, म अङ्ग्रेजी बोल्छु,
बोल्छु। I speak English.
Speak English भन्यो हामीले होइन। आई बोल्छु भन्दा स्पिक, यसलाई हामीले सधैँ सब्जेक्ट भन्दा पछाडि लिनु पर्यो, अब्जेक्ट भन्दा अगाडि भनेको यही हो। सब्जेक्ट पछि र अब्जेक्ट अघि प्रयोग गरिन्छ भर्बलाई है। अर्को कुरा भर्ब 1 एक्लै प्रयोग गर्न सकिन्छ भनेपछि यो स्पिक भर्ब 1 हो भन्ने बुझ्नु पर्यो है। I speak English भनेपछि स्पिक भर्ब 1 हो भने यसको भर्ब 2 के होला, भर्ब 3 के होला, भर्ब 4, भर्ब 5 होइन। यो स्पिकको भने त 5 भाइ छ नि, जस्तो पाण्डवको 5 भाइ भए जस्तै भर्बको पनि 5 भाइ छ, 5वटा भाइ छ यसको। त्यस कारणले हामीले 5 भाइ पाण्डव जस्तै स्पिक भनेको बोल्नु, स्पोक भनेको बोल्यो,
Spoke, spoken,
बोलेको,
speaking, speaks.
Speak हो। यसरी यसको 5वटा रूपहरू छ। यसमध्ये यो भर्ब 1, भर्ब 2 र यो लास्टको सुरु, पहिलो, दोस्रो र लास्ट भन्छ यसलाई। पहिलो, दोस्रो र अन्तिमकोलाई यो सब्जेक्ट पछि, अघि हामीले नाउन प्रोनाउनमा आएका जति वर्डहरू छन् सब्जेक्ट हुन सक्ने वर्ड, तिनीहरू पछाडि एक्लै प्रयोग गर्न सकिन्छ है त। भर्ब 1, भर्ब 2 र भर्ब 5लाई। जस्तो हामीले भन्छौँ केही कुरा खानुलाई, जस्तो म अङ्ग्रेजी बोल्छु होइन, रामले भात खान्छ भन्नु परेन, रामले भात खान्छ। यहाँ पनि हामीले अब यो हाम्रो नेपाली भाषामा अन्त्यमा हुन्छ भर्ब। जस्तो म अङ्ग्रेजी बोल्छु भन्दाखेरि बोल्छु भन्ने शब्द अन्त्यमा छ। रामले भात खान्छ भन्ने बित्तिकै क्रियाकलाप जनाउने शब्द राम पनि होइन है, भात पनि होइन, खान्छ भन्ने शब्दले क्रियाकलाप जनायो। त्यस कारणले भर्ब भनेकै क्रियाकलाप जनाउने शब्द हो। खान्छ, जान्छ, बस्छ, हिँड्छ, खान्छु, जान्छु, बस्छु, हिँड्छु, खान्छौ, जान्छौ, बस्छौ, हिँड्छौ, खान्छन्, जान्छन्, बस्छन्, हिँड्छन्। अघि आयो नि I, we, you, he, she, it, देसँग क्रमशः हामीले प्रयोग गर्न सक्छौँ भर्बहरूलाई। भने रामले भात खान्छ भन्ने बित्तिकै हामीले सब्जेक्ट पछि र अब्जेक्ट अघि भर्ब, यो खान्छलाई हामीले सब्जेक्ट पछि लिँदा राम हुन्छ, खान्छ भन्दा इट्स हुन्छ है, राम इट्स, भात भन्दा आरआइसी राइस हुन्छ। अब राम पो एक्लै छ र यहाँ इट्स भयो। यदि राम एन्ड हरि भयो भने त फेरि इट मात्रै हुन्छ। प्लुरल भयो भने, यदि प्लुरल नाउन छ भने भर्ब 1 है, Ram and Hari eat rice हुन्छ। अर्थात् यो इटको पनि इएटी it भनेको खानु, एटी एट खायो, EATEN eaten खाएको, EATING eating खाइरहेको, EATS it's भनेको खान्छ। अब हामीलाई लाग्न सक्छ यो भव वान भनेको के हो, यसले के जनाउँछ? हो, भव वान भनेको के हो खासमा? अहिले हामीले भवको क्रियाको बारेमा पढ्दैछौँ। भव वान भनेको हुनु भन्ने जनाउँछ यसले। भव वान भनेको हुनु, कुनै काम भयो, कुनै काम भयो। भब टू, स्पोक भनेको बोल्यो, एटी एट भनेको खायो, भयो, कुनै काम भयो भन्ने जनाउँछ भब टूले। त्यसरी भब थ्री भनेको के हो? यसले
भएको।
एको एकाएकी, जस्तो स्पोकन बोल्नु, बोल्नुबाट बोलेको, बोल्नु बोल्यो बोलेको हो नि त, स्पोकन बोलेको, भएको।
बोलेको।
इट माने खानु हुन्छ भने इटन मिन्स खाएको, भएको भन्दा भब थ्री हुन्छ। भइरहेको, कसै कसैले हुँदै भन्ने पनि भनेको पाइन्छ। भइरहेको, जस्तो खानु, इट भनेको खानु हुन्छ भने हुनुमा जाँदा इट खानु, भइरहेको भन्दा खाइरहेको। इट खानुबाट के भयो अब? इटिङ भनेको खाइरहेको। अर्को भर्ब फाइभ भनेको हुन्छ है। भर्ब फाइभले के जनाउँछ? हुन्छ। जस्तो EATS it's means खान्छ। यसरी हामी अरू पनि बनाउन सक्छौँ। जिओ गो मिन्स के हुन्छ?
जानु।
जानु हो, हुनुमा लैजाँदा जिओ।
वेन्ट।
अब हामीले के बुझ्नु पर्यो? क्रिया भर्ब भनेको के रहेछ? अन्त्यमा नु आउने शब्द, पहिलो रूपमा अन्त्यमा नु आउने शब्दहरू छन्।
नु आउने शब्द।
नु आउने शब्दहरू नेपाली भाषामा अन्त्यमा नु आउने शब्दहरू जो छन् नि, हो यहीँदेखि भर्बको सुरुवात हुन्छ, क्रियाको पहिलो रूप हुन्छ। त्यो नु आउने शब्द भनेको क्रियाको पहिलो रूप हुन्छ। जस्तो नेपाली भाषामा अन्त्यमा नु आउने शब्दहरूलाई क्रियामूल भनिन्छ। खानु, जानु, बस्नु, हिँड्नु, डुल्नु, पढ्नु, लेख्नु, सुन्नु, बोल्नु, यस्ता शब्दहरू अन्त्यमा नु आउँछ भने त्यसलाई नेपाली व्याकरण अनुसार क्रियामूल भनिन्छ र त्यो क्रियामूलको अन्त्यको नु हटाउँदा बाँकी रहने भागलाई धातु भनिन्छ। खा, जा, बस, हिँड भन्यो भने यसलाई धातु भनिन्छ नेपाली व्याकरण अनुसार। अब इङ्ग्लिसमा त्यस्तो धातु भन्ने त छैन, तर मात्र अन्त्यमा नु आउने जो शब्दहरू छ त्यसलाई क्रियामूल जो भनिन्छ नेपालीमा, त्यसलाई इङ्ग्लिसमा भन्दा के भनिन्छ होला?
Verb.
Verb one, verb one हुनु। अन्त्यमा नु आउने जति शब्दहरू छ नि क्रियामूल भनिन्छ नि। क्रियामूल भनेको के हो? के रहेछ अब? क्रियामूल भनेको के रहेछ? भर्ब वान हो। यो क्रियामूलबाटै अरू क्रियाहरू बनेको भन्ने बुझ्नुपर्छ हामीले। अब स्पिकिङ भनेको केबाट बनेको हो? स्पिकबाट है।
स्पिक।
जस्तो ऊ he speaks English छ भने नेगेटिभ बनाउँदा यसको मूल रूपमा क्रियामूलमा फर्किनुपर्छ हामी। He does not speak गर्नुपर्छ, he speaks not भनेर हुँदैन। यो स्पिक्स भनेको स्पिकबाटै बनेको कारणले गर्दा हामीले मूल क्रियामा फर्किनुपर्छ। He speaks English, उसले अङ्ग्रेजी बोल्छ भन्दा he does not speak English भन्नुपर्छ। He does not speaks हुँदैन, मूल घरमा फर्किनुपर्छ हामी। त्यसैले पनि हामीले क्रियामूल भर्ब वानलाई विशेष सम्झिनु पर्यो हामीले। रेगुलर भर्बमा त हामीले भर्ब वान मात्रै कण्ठ गरिदिए पुग्छ, किनकि भर्ब टू भर्ब थ्रीमा इडी लाग्छ, भर्ब फोरमा आइएनजी लाग्छ, भर्ब फाइभमा एसइएस लाग्छ, भर्ब वान मात्रै पढे हुन्छ। तर इरेगुलर भर्बमा हामीले verb one, verb two, verb three, verb four, verb five नै पढ्नुपर्छ। जस्तो गो भनेको जानु, ल अब यसलाई जस्तो यति खायो भए जस्तै गो WENT went भनेको भयोमा लैजाँदा के भयो?
वेन्ट।
गयो।
गयो।
अब भएकोमा लैजाँदा GONE gone means
gone.
गएको, जानु, गयो, गएको। अर्को अब गइरहेको, र अब के हुन्छ?
गोइङ।
जान्छ, यस गोज, जान्छ।
गोज।
यसरी क्रियाको पाँचवटा रूप हुँदो रहेछ। यस्तो क्रियाहरूलाई जुन क्रियालाई verb one, verb two, verb three, verb four, verb फाइभमा लिन सकिन्छ, यस्तो क्रियालाई भनिन्छ मेन भर्ब।
के भनिँदो रहेछ? Main verb. उसो भए क्रिया कति प्रकारको रहेछ? क्रियालाई हामीले कति प्रकारमा विभाजन गर्न सक्दो रहेछौँ?
पाँच प्रकारमा।
पाँच प्रकारमा क्रियालाई विभाजन गर्न सक्छौँ। यो त मेन भर्बको रूपहरू भयो है, मेन भर्बको रूपहरू भयो। क्रिया खास भर्बलाई हामीले एउटा हेल्पिङ भर्ब HELPING
and main verb.
Verb र हो मेन भर्ब, प्रिन्सिपल भर्ब भन्छ है। यसलाई हेल्पिङ भर्ब, एक्जुलरी भर्ब पनि हुनसक्छ। छोटकरीमा एचभी भनेर बुझ्नु पर्यो, मेन भर्बलाई छोटकरीमा एमभी भनेर बुझ्न पर्यो। भनेपछि यसको मतलब भर्ब खासमा यो कहाँ आउँदो रहेछ? सब्जेक्ट पछि। सब्जेक्ट पछि के आउँदो रहेछ?
र अब्जेक्टको बिचमा।
अब्जेक्टको बिचमा आउँछ। यो भर्ब पनि कहिलेकाहीँ के हुन्छ? के हुन्छ? हेल्पिङ भर्ब र मेन भर्बमा जान सक्दो रहेछ। यही भर्ब हेल्पिङ भर्ब र मेन भर्बमा जान सक्दो रहेछ। मतलब subject plus verb plus object भन्नाले हामीले के बुझ्नु पर्यो भने कहिलेकाहीँ मेन भर्ब मात्रै एक्लै आउन सक्छ, मेन भर्ब मात्रै एक्लै आउन सक्छ। मतलब यहाँ के आउन सक्छ? कहिलेकाहीँ मेन भर्ब मात्रै आउन सक्छ। यसमा भर्ब 1, भर्ब 2 र भर्ब 5, यो तिनवटा मेन भर्ब कहिलेकाहीँ एक्लै आउन सक्छ भने कहिलेकाहीँ यो भर्ब विभाजन हुन्छ, हेल्पिङ भर्ब र मेन भर्बमा जान सक्छ यो भर्ब। है, जस्तो अब यसलाई अझै एक्जाम्पलबाट क्लियर गरौँ। जस्तो रामले भात खान्छ। सब्जेक्ट के हो? काम गर्ने व्यक्ति भात के हो?
राम, रामले।
अब्जेक्ट। खान्छ के हो?
अब्जेक्ट, खान्छ भर्ब।
अब हामीले त के गर्नु पर्यो? सब्जेक्ट र अब्जेक्टको बिचमा ल्याउनु पर्यो नि त। राम it's rice.
It's
के भयो? सब्जेक्ट, it's के भयो? मेन भर्ब, राइस के भयो? अब्जेक्ट भयो। यसरी सब्जेक्ट, मेन भर्ब र अब्जेक्ट मिलेर पनि वाक्य बन्न सक्छ। सब्जेक्ट, मेन भर्ब, अब्जेक्ट। यस्तो मेन भर्ब सेन्टेन्समा हेल्पिङ भर्ब नआएर पनि बन्यो। सब्जेक्ट, मेन भर्ब, अब्जेक्टबाट मात्रै पनि वाक्य बन्न सक्छ। र मेन भर्बमा के के आउँछ? भर्ब 1, भर्ब 2 र भर्ब 5लाई मात्रै प्रयोग गर्न सकिन्छ है।
5।
अब अर्को वाक्य कसरी बन्न सक्दो रहेछ? रामले भात खाइरहेको छ। ल हेर्नुहोस् है, राम के हो? सब्जेक्ट।
सब्जेक्ट।
भात के हो? अब्जेक्ट। खाइ मेन भर्ब,
अब्जेक्ट।
खाइरहेको।
छ हेल्पिङ भर्ब। यदि सेन्टेन्समा दुईवटा क्रियाहरू आयो है, अब यो सब्जेक्ट अब्जेक्ट भइहाल्यो, खाइरहेको मेन भर्ब, छ हेल्पिङ भर्ब, दुईवटा यदि क्रियाहरू सेन्टेन्समा आयो भने के गर्ने? अब सुरुमा कसलाई ल्याउने? अङ्ग्रेजी भाषा झट्टै हाम्रो भन्दा उल्टो छ।
राम।
काम गर्ने व्यक्ति मात्रै सुरुमा आउँछ, बाँकी पछाडिबाट अगाडि आउनुपर्छ। अलिकति फरक छ हाम्रो नेपाली भाषासँग, हुबहु यो मिल्दैन। रामले भनेपछि राम, भातलाई राइस, खाइरहेको भन्दा इटिङ, छ भन्दा इज भनिदिए भइहाल्थ्यो नि है। राम राइस इटिङ is भने हुन्थ्यो नि। अब यही फरक छ इङ्ग्लिस र नेपालीमा फरक। इङ्ग्लिस भाषामा सब्जेक्ट पछि सधैँ भर्बलाई राख्नुपर्छ। एसभिओ भन्ने छ इङ्ग्लिसको, यो एसभिओ रुल छ। पहिला सब्जेक्ट अनि भर्ब अनि अब्जेक्ट। यदि भर्ब दुईटा छ भने पनि पहिला हेल्पिङ भर्ब अनि मेन भर्ब भन्ने नियम छ इङ्ग्लिसमा। इङ्ग्लिस र नेपालीको मुख्य फरक अन्तर्वस्तु भनेकै यिनै रहेछ। समस्या यहीँभित्रै छ। हाम्रोमा पहिला सब्जेक्ट अनि अब्जेक्ट अनि मेन भर्ब अनि हेल्पिङ भर्ब। पहिला सब्जेक्ट अनि मेन भर्ब अनि सरी, पहिला सब्जेक्ट अनि अब्जेक्ट अनि भर्ब, मेन भर्ब भनौँ न। यदि मेन भर्बबाट सेन्टेन्स बन्यो भने हाम्रो भाषामा के हुँदो रहेछ? सुरुमा सब्जेक्ट अनि अब्जेक्ट अनि मेन भर्ब।
अब्जेक्ट अनि मेन भर्ब।
हाम्रो भाषा यस्तो छ, सब्जेक्ट अब्जेक्ट मेन भर्ब छ। तर इङ्ग्लिस त्यस्तो छैन। इङ्ग्लिस जहिले सब्जेक्ट पछि भर्ब हुन्छ, अनि अब्जेक्ट हुन्छ। यदि भर्ब विभाजन भयो, मेन भर्ब विभाजन भयो भने, मेन भर्ब विभाजन भयो भने कहाँ जान्छ यो? सब्जेक्ट पछि के आउँछ अब? हेल्पिङ भर्ब, त्यसपछि मेन भर्ब अनि अन्त्यमा अब्जेक्ट। यसलाई एसभिओ, सब्जेक्ट भर्ब अब्जेक्ट अथवा सब्जेक्ट भर्ब एग्रिमेन्ट अथवा यसलाई CONCORD concord भनिन्छ इङ्ग्लिसमा। कन्कोर्ड भनेको सब्जेक्ट भर्ब एग्रिमेन्ट, एसभिओ। ल, अब हामीले के गर्नु पर्यो? पहिला सब्जेक्टलाई लिनु। सब्जेक्ट के हो?
Ram.
यो त हाम्रो भाषामा पनि अगाडि नै हुन्छ।
Ram.
अब हामी पछाडिबाट अगाडि आउने हो।
Ram is eating rice.
Eating
Rice.
Rice, यसो गर्नुपर्छ। यसरी भर्बको role, Ram subject, is helping verb, eating main verb, rice object.
Rice object.
यसरी सेन्टेन्समा यदि मेन भर्ब मात्रै छ भने सब्जेक्ट, मेन भर्ब, अब्जेक्ट हुन्छ। अफर्मेटिभ वाक्यहरू है, फेरि हामीले अरू होइन, वाक्य फेरि कति प्रकारको हुन्छ भन्ने क्वेसन आउँछ यहाँनिर। अब अफर्मेटिभ वाक्य पाँच प्रकारको हुन्छ, अफर्मेटिभ, नेगेटिभ, इन्ट्रोगेटिभ, नेगेटिभ र डब्लुएच दिन सक्नुपर्छ हामीले यी वाक्यलाई।
Interrogative, negative, interrogative.
सकारात्मक वाक्य मात्रै प्रयोग गरेर, सकारात्मक वाक्य मात्रै प्रयोग गर्न जानेर हुँदैन। त्यस कारणले हामीले अब सब्जेक्ट, मेन भर्ब, अब्जेक्ट मात्रै होइन, subject, helping verb, main verb र अब्जेक्टबाट पनि वाक्य बन्दो रहेछ र यो वाक्यलाई भनिन्छ अफर्मेटिभ सकारात्मक वाक्य। नेगेटिभमा जाँदा यसको दायाँ बायाँ अलिअलि चेन्ज हुन्छ। जस्तो एनिवे, अब हामीले भर्ब भनेको क्रिया भनेको क्लियर भयौँ। भर्ब, हेल्पिङ भर्ब र मेन भर्ब हुनसक्छ। भर्ब भनेको सब्जेक्टको पछाडि, अब्जेक्टको अगाडि आउँछ। जस्तो राम it's राइसमा सब्जेक्ट पछि इट्स आयो भने it's main verb भयो, राइस अब्जेक्ट हुन्छ। त्यसरी कहिलेकाहीँ रामले भात खाइरहेको छ, खाइरहेको छ दुईवटा भर्ब आयो भने के हुँदो रहेछ? खाइरहेको मेन भर्ब छ, हेल्पिङ भर्ब हो। सब्जेक्ट यो रामले भन्दा यो मिल्दो रहेछ, सब्जेक्ट नेपालीमा पनि अगाडि, इङ्ग्लिसमा पनि अगाडि हुँदो रहेछ। अब हामी पछाडिबाट अगाडि आउनु पर्दो रहेछ। छलाई इज भन्नु पर्यो, हेल्पिङ भर्ब अगाडि आयो, खाइरहेको मेन भर्ब इटिङ त्यसपछि आयो र भात अब्जेक्ट अन्त्यमा जाँदो रहेछ। यसलाई भन्दो रहेछ subject, helping verb, main verb, object है। अर्थात् इङ्ग्लिसमा, हाम्रो नेपालीमा subject, object, main verb, helping verb हुँदो रहेछ, रामले भात खाइरहेको छ। इङ्ग्लिसमा subject, helping verb, main verb, object हुँदो रहेछ। चाहे रामले भात खाइरहेको छ, रामले भात खाएको छ, रामले भात खाँदै आइरहेको छ, रामले भात खायो, अब पास्ट टेन्सको सेन्टेन्स हुन्छ, रामले भात खायो, रामले भात खाइरहेको थियो, रामले भात खाएको थियो, होइन, रामले भात खाँदै आइरहेको थियो। त्यसै रामले भात खानेछ, खाइरहेको हुनेछ, खाएको हुनेछ, खाँदै आइरहेको हुनेछ भन्दा यसरी क्रियालाई हामीले फेरि प्रेजेन्ट, पास्ट, फ्युचरमा लिन सक्छौँ। त्यो हामी डिटेलमा भर्बमा पढ्नेछौँ। अब यो आठवटा हो, अब छोटो छोटो छ है। एडभर्ब भनेको यसलाई भन्छौँ हामी क्रिया विशेषण। के होला यो क्रिया विशेषण भनेको? Please can you guess? ल, हामीले सामान्यतया नाउन भनेको के हो लगभग त्यो पनि बुझ्यौँ, डिटेलमा त पढ्न बाँकी नै छ। प्रोनाउन भनेको पनि के रहेछ लगभग सारमा बुझ्यौँ। एडजेक्टिभ भनेका विशेषण भनेका कस्ता वर्ड हुन् त्यो पनि बुझ्यौँ। भर्ब भनेको पनि के हो, यो मेन भर्ब, हेल्पिङ भर्ब र मेन भर्ब हुँदो रहेछ। भर्ब 1, भर्ब 2 र भर्ब 5 सेन्टेन्समा एक्लै प्रयोग हुँदो रहेछ। अब त्यसमा पनि डिटेलमा हेल्पिङ भर्ब र एक्जिक्युटिभ भर्ब भनेको के हो त्यसमा पनि फरक छ, त्यसलाई डिटेलमा फेरि पढौँला। एडभर्ब भनेको के होला? एडभर्ब भनेको क्रिया विशेषण। एडभर्बलाई हामी भन्छौँ क्रिया विशेषण है, क्रिया विशेषण। जस्तो यो हामीले सामान्य यो टर्म बुझ्नको लागि मात्रै आज हामीले प्र्याक्टिस गरिरहेका छौँ, यसलाई डिटेलमा हामी पढ्छौँ। केही समय हजुरहरूले धैर्यता गर्नुहोला, म छिटै सक्ने प्रयास गर्छु अबको लगभग 15 मिनटमा। एडभर्ब भनेको क्रिया विशेषण। यो भनेको यसले के गर्छ भने एडजेक्टिभ, हेर्नुहोस् है, अघि पढ्यौँ नि हामीले एडजेक्टिभ भनेको के हो, एडजेक्टिभ भर्ब वा एडभर्ब, एडजेक्टिभ भर्ब वा एडभर्ब, एडभर्बको विशेषता जनाउँछ यसले। धेरै जसो त क्रियाको विशेषता जनाउँछ, किनकि क्रिया विशेषण भनेको छ नि त।
अब हामीलाई लाग्न सक्छ के होला त यो एडभर्ब? ओहो, यसले त एडजेक्टिभको विशेषता जनाउँदो रहेछ। अघिको नाउन प्रोनाउनको विशेषता जनाउनेलाई हामीले विशेषण भनेका थियौँ। अब यो क्रिया विशेषण भन्ने बित्तिकै हामीले पहिलो कुरो त के बुझ्नु पर्यो, यसले क्रियाको विशेषता जनाउँछ। पहिलो प्राथमिकता क्रियालाई दिउँ है, पहिलो प्राथमिकता क्रिया भर्बकै विशेषता जनाउँछ भन्ने बुझौँ पहिला, किनभने एडभर्ब भनेको क्रिया विशेषण, क्रियाकै विशेषता जनाउँछ भन्ने बुझौँ। तर परिभाषामा हामीले एडभर्ब भनेको कस्तो वर्ड हो त भन्दा यसले एडजेक्टिभको विशेषता पनि जनाउँछ, भर्बको विशेषता पनि जनाउँछ वा स्वयं एडभर्बकै पनि विशेषता जनाउन सक्छ। यस्तो वर्डलाई एडभर्ब भनिन्छ। जस्तो फर इक्जाम्पल, अब तिनवटा इक्जाम्पल बनाऊ अनि हामी लगभग एडभर्ब भनेको के हो यो थाहा भइहाल्छ। जस्तो एडभर्ब भनेको कस्तो होला, जस्तो एडजेक्टिभको विशेषता जनाउने कस्तो होला, जस्तो he is happy भनेको के हो, कुन हो एडजेक्टिभ यहाँ? He is happy, ऊ खुसी छ। यो तिनवटा वर्डमा कुन चाहिँ एडजेक्टिभ हो?
ह्याप्पी।
Happy adjective. यसमा त कुनै दुविधा भएन नि त। He subject हो भन्नाले he pronoun हो, इज भने भर्ब भयो, ह्याप्पी भनेको एडजेक्टिभ भयो। अब यो ह्याप्पीको विशेषता जनाउने वर्ड आउनु पर्यो, जस्तो he is very happy. अब एडभर्ब कुन होला ल हजुरहरूले अनुमान गर्न सक्नुहुन्छ। ऊ एकदम खुसी छ।
Very very.
यस, ऊ यो ह्याप्पीलाई जोड दिनको लागि, ह्याप्पीको विशेषता जनाउनको लागि भेरी आयो नि, हो यो चाहिँ एडभर्ब हो। विशेषणको पनि विशेषता जनायो। He is very happy. फेरि यसमा यो अगाडि पछाडि जता पनि आउन सक्छ। एनिवे यो भेरी भन्ने वर्ड हिसँग पनि सम्बन्धित छैन, इजसँग पनि सम्बन्धित छैन। यो भेरी भन्ने वर्ड ह्याप्पीसँगै सम्बन्धित छ। कतिको खुसी भयो त भन्दा एकदम खुसी भयो। भन्नाले यो एकदम भन्ने शब्द खुसीसँग सम्बन्धित छ। मतलब यसले ह्याप्पी भनेको विशेषण कस्तो भन्ने क्वेसनको वान वर्ड एन्सर विशेषण अघि हामीले छलफल गरिसक्यौँ। हो, यसको विशेषता एडजेक्टिभको विशेषता जनाउन आएकोले भेरी भन्ने वर्ड एडभर्ब हो। Are you clear? उसले अब भर्बको विशेषता जनाउँछ पनि त भनियो त यहाँ त। कस्तो होला ल भर्बको विशेषता जनाउने कस्तो होला? जस्तो he runs भनेको के हो? ऊ दौड्छ, ऊ दौड्छ। He runs means
दौड्छ।
ऊ दौड्छ है, ऊ दौड्छ। He pronoun, runs verb भयो। भर्ब फाइभ एक्लै पनि आउन सक्छ। यहाँ अब्जेक्ट छैन, अब्जेक्ट छैन। He runs भन्यो भने यो सब्जेक्ट भयो, भर्ब भयो। एडजेक्टिभ भर्ब वा एडभर्बको विशेषता जनाउँछ भने एडभर्ब। हेर्नुहोस् है, अब एउटा वर्ड राख्ने, he runs quickly. यो क्विकली केसँग सम्बन्धित छ?
एडभर्ब।
व्यक्तिसँग सम्बन्धित छ कि दौड्ने कुरासँग सम्बन्धित छ?
क्विकली दगुर्ने।
दौड्ने कुरासँग।
क्विकली दगुर्नेसँग।
मतलब यसले रन
रनसँग।
Quickly, fast.
कि हिको विशेषता? He is happy हुँदा पो यो ह्याप्पीले हिको विशेषता जनाएको हो त, होइन र? यो एडजेक्टिभ भयो। यो त रन्सको विशेषता जनायो नि त। यो क्विकलीले त के को विशेषता जनायो? रन्स। कसरी? क्विक दौड्छ। कहिलेकाहीँ स्लोली हुन सक्छ, बिस्तारै दौड्छ। यसरी यो भर्बको विशेषता जनाउने भएकोले यहाँ एडभर्ब केलाई मान्ने हामीले? हिलाई मान्ने कि रन्सलाई मान्ने कि क्विकलीलाई?
क्विकलीलाई।
क्विकली एडभर्ब भयो, होइन र? हो, यस्तो क्रिया विशेषण भनेको यस्तो, he runs quickly, ऊ एकदम छिटो दौड्छ। जस्तो she speaks, उनी बोल्छिन्। कसरी? POLITLY, politely. यो पोलाइटली भनेको बोल्ने कुरासँग सम्बन्धित छ। स्पिक्सको विशेषता जनाउन पोलाइटली आएकोले यो एडभर्ब हो। त्यसैले हामीले के बुझ्नु पर्यो भन्दा यसले खासमा क्रियाकै विशेषता जनाउँछ।
जस्तो she speaks politely, उनी एकदम नम्र भएर बोल्छिन्। पोलाइटली भनेको त एकदम नम्र भएर, पोलाइटली नम्र भएर एडभर्ब भयो। मतलब अब हामीले यहाँनिर के कुरा राख्न सक्छौँ भने जस्तो एडभर्बकै पनि विशेषता जनाउन सक्छ। जस्तो she speaks very politely, she speaks very politely. फेरि यो भेरी भन्ने वर्डले फेरि कसलाई फोकस गर्छ? पोलाइटलीलाई फोकस गर्ने भएकोले यो एडभर्बकै विशेषता जनाउन आउने यो भेरी पनि एडभर्ब हो है। She speaks very politely, यो भेरीले स्पिक्सलाई फोकस गर्न आएको होइन, स्पिक्सलाई फोकस गर्न पोलाइटली आएको हो र यो पोलाइटलीलाई पनि फोकस गर्न भेरी आयो, भेरी पोलाइटली भन्दा यसरी कहिलेकाहीँ एडभर्बलाई अर्को एडभर्बलाई पनि सपोर्ट गर्न एडभर्ब आउन सक्छ। जस्तो she speaks politely, politely adverb, she speaks very politely, very पनि एडभर्ब भयो। कहिलेकाहीँ she is very happy भन्दा यसले एडजेक्टिभलाई सपोर्ट गर्न पनि आयो। She is very happy, उनी धेरै खुसी छन् भन्दा ह्याप्पी त एडजेक्टिभ भयो, त्यस कारण यो पनि एडभर्ब भयो। त्यस कारण यो भेरीले एडजेक्टिभलाई पनि एडजेक्टिभको विशेषता पनि जनाउँछ। She speaks very politely भन्दा पोलाइटलीको विशेषता पनि जनायो। त्यसैले यो भेरीले पोलाइटलीको विशेषता जनायो भने यो भेरीले ह्याप्पीको विशेषता जनायो। ह्याप्पी भनेको एडजेक्टिभ हो, एडजेक्टिभको विशेषता जनाउन पनि एडभर्ब आउँदो रहेछ। पोलाइटली भनेको एडभर्ब हो, पोलाइटलीको विशेषता जनाउन पनि एडभर्ब आउन सक्दो रहेछ। सो एडभर्ब भनेको भर्ब वा एडभर्बको विशेषता जनाउने वर्ड हो भनेर हामीले बुझ्न पर्यो। फेरि अर्को कुरा हामीले के बुझौँ भने कस्तो भन्ने क्वेसनको वान वर्ड आन्सर, हेर्नुहोस् है फेरि यहाँनिर मैले एकदम महत्त्वपूर्ण कुरा, कस्तो भन्ने क्वेसनको वान वर्ड आन्सर के हुन्छ? अघि भर्खर पढेको नि एडजेक्टिभ हो। जस्तो Ram is happy,
Handsome.
Ram is handsome, Ram is happy, happy के भयो?
A.
Adjective.
कसरी भन्ने क्वेसन, कसरी भन्ने प्रश्नको वान वर्ड आन्सर के हुन्छ होला? एडभर्ब हुन्छ। जस्तो इजेमार नभएर अरू वर्ड आउँछ यसमा एडभर्बमा। Ram speaks HAPPILY happily भन्यो भने यो एडभर्ब हुन्छ। Are you clear? कस्तो भन्ने क्वेसनको वान वर्ड आन्सर एडजेक्टिभ हुन्छ। राम is happy, Ram खुसी छ। ह्याप्पी कस्तो भन्ने क्वेसनको वान वर्ड आन्सर भएकोले एडजेक्टिभ भयो। अब ह्याप्पीलाई हामीले राम स्पिक्स है, राम is happily हुँदैन, राम स्पिक्स ह्याप्पीली, राम एकदम खुसी भएर बोल्छ। कसरी बोल्छ भन्दा खुसी भएर भन्दाखेरि यसरी ह्याप्पी भनेको खुसी भन्ने अर्थ लाग्छ, एडजेक्टिभ भयो। अब ह्याप्पीली भनेको खुसी भएर भन्दाखेरि ह्याप्पीली भन्यो भने यो एडभर्ब हुन्छ। कस्तो भन्ने क्वेसनको वान वर्ड आन्सर एडजेक्टिभ हुन्छ, कसरी भन्ने क्वेसनको वान वर्ड आन्सर एडभर्ब हुन्छ। ठिक छ है त। ल, यसरी हामीले एडजेक्टिभ र एडभर्ब फरक छुट्याउन सक्छौँ। नेक्स्ट एडभर्ब पछि हामीले PREPOSITION preposition भन्ने छ, नामयोगी भन्ने छ है, नामयोगी भन्ने छ। त्यसपछि अर्को के छ? प्रिपोजिसन पछि CONJUNCTION conjunction भन्ने छ, संयोजक भन्ने छ, संयोजक भन्ने छ।
Conjunction,
र अर्को लास्टमा
introduction,
INTERJECTION interjection भन्ने छ,
introduction,
विस्मयादि बोधक भन्छौँ, विस्मयादि बोधक अथवा विस्मयादि सूचक भन्छौँ। आज हामीले तत्प्रति नाउन भनेको कस्तो हो, कस्तो वर्ड, प्रोनाउन भनेको कस्तो, एडजेक्टिभ भनेको कस्तो, भर्ब भनेको के हो, एडभर्ब भनेको के हो, यहाँसम्म हामीले लगभग छलफल गऱ्यौँ। भोलि हामी 6, 7, 8 प्रिपोजिसन भनेको कस्तो वर्ड, कन्जङ्सन भनेको कस्तो वर्ड, इन्टरजेक्सन भनेको कस्तो वर्ड, यसको बेसिकल्ली यसको नलेज भयो भने हामी त्यसपछि हामी डिटेलमा जानेछौँ पार्ट्स अफ स्पिचको। यसलाई आजलाई यति गरौँ। अब हामी होमवर्कमा जाउँ है त। एनी क्वेसन्स, केही क्वेसन छ भने you can ask.
ल, if no questions, it's okay. Okay, regarding to our homework, according to our homework, अब हामी होमवर्कमा जान्छौँ है त। ल, अनिता मुक्तान, गजेन्द्र तामाङ, त्यसै गरी सृजना म्याम, सृजना, पुनम भट्ट, नवीन खत्री, ल, सकिन्दर कापर, मिना म्याम, बालकेश्वर, प्रतिमा खड्का, रेली तामाङ, रिजन खड्का, कुमारी तामाङ, निरु राई, राजेन्द्र चौलागाई, पार्वती गिरी, विशाल थापा र रेजना श्रेष्ठ। ल, thank you so much. हजुरहरूले लेखेको एकदम ठिक छ। म रेजना म्यामकै मैले सरस्वती कपी गरेँ र हामी यसमा सर र यसलाई छोटोमा सकेसम्म 10 मिनटमा हामी सक्नेछौँ। ओके, सो फर्स्टमा के छ हाम्रो? Okay, okay, conversation for conversation, यो खास कन्भर्सेसन रिलेटेड होमवर्क थियो हाम्रो। आस्किङ एन्ड रिप्लाइङ। ल सर, यसलाई चेक गरौँ। माफ गर्नुहोला, म हजुरलाई केही प्रश्नहरू सोध्न सक्छु। के भन्न सक्छौँ हामीले? Excuse me, may ask you some questions? ठिक छ नि, होइन? Okay, excuse me, may ask you question?
हजुर। May I ask you some question?
म हजुरलाई केही प्रश्नहरू सोध्न सक्छु, हुन्छ नि?
सर, यो मेको ठाउँमा क्यान पनि हुन्छ नि sir?
Can I ask you some questions पनि हुन्छ, तर क्यान अलिकति आफूभन्दा अलिकति जुनियरलाई युज गर्ने। मे भनेको अलिक Formal हुन्छ, क्यान अलि इन्फर्मल हुन्छ।
Okay sir.
आफूभन्दा सिनियर मेको प्रयोग गर्छौँ हामीले, अथवा नयाँ परिचित व्यक्तिलाई।
Okay sir.
हजुरलाई भनेपछि मे गर्दा राम्रो। म तिमीलाई प्रश्न सोध्न सक्छु भन्दा can I ask गर्न सकिन्छ।
Okay sir.
म तिमीलाई केही प्रश्नहरू सोध्न सक्छु, हुन्छ नि? Of course, yes of course.
Yes, of course.
Yes of course. यो एक्सक्युज मी भनेकोले यस भनिएको, खासमा त अब हुन्छ नि भन्दा त अफकोर्स मात्रै भन्दा पनि हुन्छ। हजुर कहाँबाट हुनुहुन्छ? Where are you from?
Where are you from?
के छ, एनी मिस्टेक? के मिस्टेक छ यहाँ?
Where are you from? Where are you belong to पनि हुन्छ कि नै सर?
त्यो पनि हुन्छ। तपाईँ कहाँबाट सम्बन्धित हुनुहुन्छ? फ्रमको स्पेलिङमा मिस्टेक भयो कि जस्तो लाग्यो। एफओआरएम भएको रहेछ।
FROM।
FROM। Where are you from?
From.
तपाईँ कहाँबाट हुनुहुन्छ? म डडेलधुराबाट हुँ। यहाँ पनि मिस्टेक भयो कि अलि?
I am from Kathmandu.
I am from
I am from Khotang. ठिक छ, खोटाङ।
Khotang.
खोटाङबाट खोटाङ लेख्नुभयो। त्यसै अरू साथीहरूले आफू जहाँबाट हुनुहुन्छ त्यो आफ्नो।
यहाँ पनि RM।
I am from, यहाँ पनि एफओआरएम भएको रहेछ। I am from Khotang.
FROM.
हजुरले मलाई आफ्नो नाम बताउन सक्नुहुन्छ? सक्नुहुन्छ भन्ने बित्तिकै के लगाउने होला? Could.
Could you tell me your name?
बताउनुहुन्छ भन्दा वुड you tail, बताउन सक्नुहुन्छ भन्दा could you tail. है, हामीले नाउन प्रोनाउन एडजेक्टिभ पढ्यौँ भने यो हेल्पिङ भर्ब, जस्तो अघि हामीले छलफल गरे जस्तै हेल्पिङ भर्ब र मेन भर्बको बारेमा हामी डिटेलमा पढ्छौँ। हेल्पिङ भर्ब भनेको के हो, मेन भर्ब भनेको के हो, त्यहाँ हामी डिटेलमा पढ्छौँ। त्यो बेलामा यो सबै आउँछ, कस्तो अवस्थामा कुड, कस्तो अवस्थामा वुड गर्ने, किनभने हामीले भर्खर नाउन सुरु गरेका छौँ नि त। नाउन प्रोनाउन एडजेक्टिभ पढेपछि भर्बमा हजुरले मलाई आफ्नो नाम बताउन सक्नुहुन्छ? Could you tail भन्नुभयो हुन्छ।
Tell me.
Could you tell me your name?
Tell me your name.
Could you tell me your name? हजुरले मेरो नाम हजुरले आफ्नो नाम हुनुहुन्छ?
मलाई आफ्नो
भयो, भइहाल्छ नि, म dot dot. Sure, my name is Rejana Shrestha. अब यहाँ रेजनाले आफ्नो नाम राख्नु भएको छ। यसै गरी हजुरहरूले पनि, हजुर हामीले आफ्नो नाम राख्न सक्छौँ। Sure, my name is, आफ्नो नेम राख्नु पर्यो। तपाईँ कहाँ बस्दै?
स्योरको ठाउँमा अफकोर्स राख्न सक्यो कि नै सर?
अफकोर्स राख्न सकियो मजासँग। Why not, sure, of course. तपाईँ कहाँ बस्दै आइरहनु भएको छ? Where have you been living?
Where have you been living?
होइन यो where have you been living?
Living.
तपाईँ कहाँ बस्दै आइरहनु भएको छ भन्दाखेरि यसरी सोध्नु पर्यो। कहाँ बस्नुहुन्छ? Where do you live? कहाँ बस्दै आइरहनु भएको छ? Where have you been living?
Living.
म डडमा बस्दै आइरहेको छु। I have been living in Khotang.
I have
I have been living Khotang.
In भनेर अब हजुरहरूले हजुर हामी जहाँ बस्दै आइरहेका छौँ त्यो ठाउँ उल्लेख गर्नु पर्यो है।
आफ्नो।
यदि हामी विदेशमा छौँ भने पनि विदेशकै राख्नु पर्यो। Where are you from भन्दा I am from Khotang, Nepal. यदि हामी विदेशमा बस I am from अथवा अरू कुनै पनि ठाउँ नेपाल भन्नु पर्यो। विदेशमा छौँ भनेपछि I have been living in भनेर विदेशकै ठेगाना राख्नुपर्छ। मतलब where are you from र वेयर do you belong टुमा हाम्रो पर्मानेन्ट एड्रेस नेपालकै ठेगाना भन्नु पर्यो हामीले। Where have you been living भन्दाखेरि हामी विदेशमा छौँ भने विदेशकै ठेगाना भन्नु पर्यो। हजुर विवाहित हुनुहुन्छ कि हुनुहुन्न? Are you married or not?
Are you married?
हेर्नुहोस् त, हामीले कन्भर्सेसनमा एकदम प्रयोग गर्दै आइरहेको क्वेसन हो यो। म विवाहित हुँ, I am married.
I am married.
ठिक छ। हजुरको विवाह कहिले भयो? When did you get married?
When did you get married?
यो त हामीले जान्नै पर्ने कुराहरू छ नि त, होइन? कन्भर्सेसनमा एकदमै अनिवार्य सिक्नै पर्ने कुरा। When did you get married? मेरो विवाह डट डट वर्ष अघि भयो। I got married dot dot years अघि।
I got married.
मेरो विवाह यति वर्ष अघि भयो भन्दा यसरी भन्नु पर्यो। तपाईँसँग बच्चाहरू छन्? Do you have children?
Do you have children?
अथवा एनी चिल्ड्रेन, कुनै बच्चाहरू छन् भन्दा एनी पनि थप्न सकियो। छन् नि भन्दाखेरि यस I Do भन्न सकियो।
Yes.
Yes, I have children भन्न पनि सकियो। Yes, I do, छन् नि। तपाईँसँग कति बच्चाहरू छन्?
How many
How many children do you have?
How many children?
हामीले कसैलाई तपाईँसँग कति बच्चाहरू छन् भनेर सोध्नु पर्यो भने यो क्वेसन युज गर्न पर्यो है। हामीले थाहा पाउनै पर्ने question, how many children do you have? How many brothers do you have? है, how many books do you have? तपाईँसँग कति किताबहरू छन्? How many friends do you have on your Facebook? तपाईँको फेसबुकमा कति साथीहरू छन्? त्यसरी how many children मात्रै नभइकन यस्तै खालको क्वेसनहरू हामीले धेरैभन्दा धेरै बनाउन सक्नु पर्यो। मसँग डट डटवटा बच्चाहरू छन्।
I have two children.
I have दुईटा छन् भने two children, three children, I don't have any children. तपाईँको श्रीमान वा श्रीमतीले के गर्नुहुन्छ? What does your husband do अथवा what does your wife do? उहाँ डट डट हुनुहुन्छ होइन? She is a worker, he is a worker, he is a job holder, she is a housewife, He is a teacher.
He is a teacher.
Yeah. हजुरले मलाई आफ्नो शैक्षिक योग्यता बताउन सक्नुहुन्छ? हजुरले मलाई आफ्नो शैक्षिक योग्यता बताउन सक्नुहुन्छ?
You tell
Could you tell me?
Could you tell me about your educational?
your academic qualification,
Could you tell me your education मात्रै भन्दा पनि
Could you tell me your educational qualification?
about नराख्दा पनि हुन्छ। Could you tell me your educational qualification भन्दा पनि एकाडेमिक राख्दा राम्रो।
academic qualification or education?
एकाडेमिक, ACADEMIC, academic. हामीले यो सोध्दै आइरहेको प्रश्न पनि हो।
Do you tell
Could you tell me your academic qualification? हजुरले मलाई आफ्नो शैक्षिक योग्यता बताउन सक्नुहुन्छ? मैले डट डट उत्तीर्ण गरेको छु। I have passed bachelor.
I have passed.
अब हामीले I have passed plus two, I have passed bachelor, I have passed masters, I have passed class 10, जति छ क्लास 5 त्यो राख्न सक्छौँ। तपाईँले कहाँ अध्ययन गर्नुभयो?
Where did
Where did you study?
you study?
है, तपाईँ कहाँ जानुभयो? Where did you go study? तपाईँले के खेल्नुभयो? कसरी भन्ने? तपाईँले के खेल्नुभयो?
What did you play?
What did you?
Yeah, what did you play? तपाईँ कहिले आइपुग्नुभयो? कहिले भन्दा लगाउनु
When did you came?
When did you come?
Arrive.
Arrived?
कहिले आइपुग्नुभयो?
Arrive? When did you arrive?
तपाईँ कहिले जानुभयो? When did
When did you go?
When did you go?
go? यसरी when did you plus verb वानबाट sentence बनाउने है। तपाईँले कहाँ अध्ययन गर्नुभयो? Where did you study? WH word plus did you plus verb one.
तपाईँले के खानुभयो भन्नुपर्ने होला। तपाईँले हिजो के खानुभयो, के पिउनुभयो? What did
What did you
What did you eat yesterday?
yesterday भन्नु पर्यो। यसरी what did you eat. तपाईँले हिजो के गर्नुभयो? What did you
What did you do yesterday?
do yesterday?
यसरी कसैलाई के गर्नुभयो भन्दा what did you plus verb one को प्रयोग गर्न सकियो। मैले डडेलधुरामा अध्ययन गरेँ, तपाईँले कहाँ अध्ययन गर्नुभयो? Where did you study? I studied at Gramin Adarsh Multiple Campus in Kathmandu.
Study
ठिक छ है।
campus.
अब यसै गरी हामीले जसरी यहाँ एट ग्रामीण आदर्श भन्नुभएको छ, यसै गरी हजुरहरूले पनि आफ्नो कलेजको नेम राख्न सक्नुहुन्छ है। अब यो कलेजको नेम हटाइदिउँ, खाली ठाउँमा कलेज
यसमा डिस्ट्रिक्ट नेम राख्दा मात्रै हुँदैन? I study in the
in Kathmandu त्यो पनि मिल्यो। I study in Dadeldhura. अब it depends on situation. अब डडेलधुरामै हजुरले जवाब दिनु पऱ्यो भने I study in Dadeldhura भन्नु भएन, त्यहाँ क्याम्पसको नामसहित भन्नु पऱ्यो।
हजुर।
अब हामीले विदेशमा भन्नु पर्दाखेरि त I studied in Dadeldhura Nepal भन्न सकियो।
Okay sir.
हजुरको मनपर्ने खाना के हो? What is your favorite food?
What is your favorite food?
What is your favorite food? My favorite food is the
मनपर्ने खाना rice, lentil, curry and pickle. ठिक छ,
Curry and tomato pickle.
यहाँ टोमेटो पिकल अचार। तपाईँ बिदाको दिनहरूमा के गर्नुहुन्छ? What do you do? What do you do पनि राख्नुपर्छ। What
What do you do on your holiday?
तपाईँ आफ्नो बिदाको दिनहरूमा के गर्नुहुन्छ? म डर गर्छु, I do my household work भन्ने है।
Also
Household
old household work and talk to my
works, I do my household work and talk to my friends and relatives on my holidays. ठिक छ।
sir and call my friend, call my family.
I visit new places, I call my family, I visit new places,
Okay.
I work at home. तपाईँको मनपर्ने देश कुन हो? Which is your favorite country?
Which is your favorite country?
कुन भन्दाखेरि पनि what लगाउँदा हुन्छ, केही फरक पर्दैन है।
What is your favorite country?
What र which भनेको एउटै एउटै हो, खास whichमा चाहिँ अप्सन हुन्छ। Which is your favorite country, America or German? यस्तोमा अप्सनमा चाहिँ which बढी प्रयोग गर्दा हुन्छ,
Okay,
अन्यथा what is your favorite country भन्दा हुन्छ। Whichले चाहिँ अप्सन खोज्छ। Which is your favorite country, Japan or America? मलाई नेपाल मनपर्छ, I like Nepal.
yes, I like Nepal.
Gautam Buddha कहाँ जन्मेका थिए? Where was Gautam Buddha born?
Where was
ठिक छ, उनी नेपालको लुम्बिनीमा जन्मेका थिए। He was born in.
He was born in Lumbini.
he was born in Lumbini?
He was born in Lumbini, Nepal.
संसारको सबैभन्दा अग्लो चुचुरो कुन हो?
Which is the highest in
What is the highest peak in the world? What नै राख्नुहोस् न यहाँ पनि है।
What is the highest
the highest
Peak in the world,
mountain in the world?
in
highest peak. What is the highest mountain भन्दा what is the highest peak? Peak भन्यो भने चुचुरो,
अग्लो चुचुरो भने नि त।
अग्लो चुचुरो, अग्लो चुचुरो भन्दा हाइएस्ट पिक। अग्लो हिमाल भएको भए हाइएस्ट माउन्टेन हुन्थ्यो। Sagarmatha, Mount Everest,
Mount Everest.
very nice. सगरमाथालाई Mount Everest. Sagarmatha कहाँ छ? Where is Mount Everest मात्रै भन्दा
Where is Mount Everest?
Where is Mount Everest?
Located भन्नु परेन। लोकेटेड भनेको त अवस्थित भनेको। माउन्ट एभरेस्ट कहाँ अवस्थित छ भन्दा where is Mount Everest located?
Mount
Sagarmatha कहाँ छ? Where is Mount Everest? यो नेपालको सोलुखुम्बु जिल्लामा छ। अब
It is in Solukhumbu of Nepal.
It is in
Solukhumbu district of Nepal.
ठिक छ, यो नेपालको सोलुखुम्बु जिल्लामा छ। It is in Solukhumbu district of Nepal. अब यो सोलुखुम्बु जिल्लामा अवस्थित छ होइन, अवस्थित भन्दा चाहिँ सिचुएटेड, लोकेटेड गर्न सकियो, तर यहाँ अवस्थित नभएकोले it is in Solukhumbu district of Nepal भन्दा हुन्छ।
Solukhumbu district.
तपाईँ नारायणहिटी दरबार जानुभएको छ? Have you gone to Narayanhiti Palace? हो, म त्यहाँ गएको छु। म
Sir, have you been?
मिल्यो, बिन पनि मिल्यो।
Go to को हुन्छ कि नै sir? Have you been go to Narayan?
Been gone राखेपछि बिन राख्ने होइन, गन राखेपछि त्यो बिन राखेपछि गो राख्नु पर्दैन,
Have you been?
Have you been to Narayan Temple?
बिन मात्रै भन्ने हो। gun र बिन त एउटा। खासमा बिन भनेको गएर आएकोलाई बिन भन्छ है। जस्तो तपाईँ नारायणहिटी दरबार गएर आउनुभएको छ, have you been to Narayanhiti Palace भन्ने हो।
जानुभएको छ भन्दा गन मात्रै प्रयोग गर्ने हो खासमा है त। यसको खास एक्ज्याक्ट ट्रान्सलेसन भनेको गन र बिनमा फरक भनेको have you gone to Narayanhiti Palace भनेको तपाईँ नारायणहिटी दरबार जानुभएको छ भनेको हो है।
Okay.
अब have you been to Narayanhiti Palace भनेको गएर आउनु भएको छ भनेको।
त्यसो भए have you gone to Narayan?
तर अब अहिले त यो दुइटालाई सिनोनिमस को रूपमा पनि प्रयोग गरेको पाइन्छ। यसको डिप मिनिङ चाहिँ यस्तो हो, हो म त्यहाँ गएको छु, म गत वर्ष त्यहाँ गएँ, यो विगतमा राजाको दरबार।
हजुर। Yes, I have gone there.
I have gone there.
Went
I went.
Yes, I have gone there, म त्यहाँ गएको छु,
last year.
It was royal palace in the past.
म गत वर्ष त्यहाँ गएँ।
I went to
I went there last year, म गत वर्ष त्यहाँ गएँ भन्दा I went there last year. It was the royal palace in the past होला होइन र?
It was
त्यो विगतमा राजाको दरबार, राजाको दरबारलाई के भन्छ?
हजुर सर।
Royal palace. It was the royal palace,
Royal
king's palace पनि भन्न सकियो, अझै रोयल प्यालेस भन्दा राम्रो होला, राजदरबार, royal palace in the past. ठिक छ। तपाईँ पोखरा जानुभएको छ? Have you gone to Pokhara? ठिक छ। हो नि, म पोखरा गएको छु। Yes, I have gone to Pokhara पनि राखिदिने हो कि यहाँ पोखरा पनि आएको रहेछ। I have gone to Pokhara राख्दा राम्रो होला होइन?
राख्न पर्यो।
Yes, I have gone to Pokhara. अँ म गएको छु, हो नि म गएको छु मात्रै भएको भए yes I have gone, हो नि म पोखरा गएको छु, yes I have gone to Pokhara पनि राखिदिनु। तपाईँले त्यहाँ के देख्नुभयो? What did you see there?
What did you see?
ठिक छ। तपाईँले त्यहाँ के देख्नुभयो? मैले त्यहाँ धेरै चिजहरू देखेँ। I saw many things there. ठिक छ यो? ठिक छ। ल, मैले त्यहाँ महेन्द्र गुफा, Davis Falls, I Talbarahi मन्दिर, अन्तर्राष्ट्रिय सङ्ग्रहालय भ्रमण गरेको छु। I have visited भन्नु पर्यो, गरेको छु भनेपछि I have visited, मैले भ्रमण गरेको छु, भ्रमण गरेको छु। I have visited
I have visited here.
देयरलाई अन्तिममा राखिदिउँ न बरु। I have visited Mahendra Cave, Devis Falls, Phewa Lake, Talbarahi Temple and the International Museum
I have visited International Museum there.
there. अब यसमा द नराख्दा पनि हुन्छ, THERE there and International Museum भनौँ न, द नराख्दा पनि हुन्छ। I saw many things there, मैले त्यहाँ धेरै चिजहरू देखेँ। I have visited, मैले भ्रमण गरेको छु, महेन्द्र केभ, महेन्द्र गुफा, Devis Falls,
Talbarahi Temple,
Talbarahi Temple and International, DAVIS हुन्छ कि डेभिसको
International Museum here.
DAVIS हुन्छ कि DEVIS, ठिक छ। Devis Falls, Phewa Lake, Talbarahi Temple and International Museum, MESEM। धन्यवाद, हजुरलाई भेटेर राम्रो लाग्यो। Thank you, nice to meet you.
Thank you, nice to meet you.
हजुरलाई पनि धन्यवाद, thank you to. हामीले यो पहिले पनि प्र्याक्टिस गरेका थियौँ कि पहिलो पटक?
पहिलो पटक हो सर, योभन्दा अगाडि गर्न त गरेको थियौँ तर अरू।
पहिलो पटक हो, तर त्यो नाइस टु मिट यु भन्ने वर्ड चाहिँ युज गरेको थियौँ।
ए okay, nice to meet you भनेको अर्थ के भयो? तपाईँलाई भेटेर
भेटेर खुसी लाग्यो।
या नाइस टु मिट you, तपाईँलाई भेटेर राम्रो लाग्यो। ल ल, have a nice day. अब हामी भोलि भेटौँला। भोलि हामी
Okay, thank you sir.
Sir, भोलि हाम्रो छुट्टी हुन्छ कि हुँदैन?
सल्लाह गरौँ। कतिपय साथीहरू छुट्टी नगर्ने भन्नुहुन्छ, हतार छ भन्दै हुनुहुन्छ। भोलि त एउटा
होइन सर, भोलि त छुट्टी गरौँ, फेस्टिभल हो सर। त्यो अब हतार भएर
यस सर, भोलि बिदा गर्ने।
अनि भोलि बिहानै नुहाइ धुवाइ गर्नुपर्छ यताउता, अनि हामी त बुहारी मान्छे घरतिर काम पनि गर्नुपर्ने हुन्छ, क्लासै छुट्छ।
हतारमा कोट भिजाएर के गर्नु सर? त्यही त,
सबैको सल्लाहमा गरौँ न, हतार भएर एकै दिनमा जाने नि होइन क्या अरे।
त्यही त होइन, त्यही त, हतार भएर एकै दिनमा जाने होइन, ढिलो गए अवश्य पुगिन्छ भन्ने सिद्धान्त।
अनि हो त।
भर्खर डे 2 छौँ, कहिलेकाहीँ क्लास मिस हुँदा पनि हाम्रो डे अनुसार अगाडि बढ्छ, त्यस्तो समस्या हुँदैन।
त्यही त, भिडियोहरू हुन्छ, हेर्न सक्नुहुन्छ उहाँहरूले।
ठिकै छ, त्यसो भने
सक्नुहुन्छ त त्यहाँ।
हो त सर, आज अहिले थाहा।
भोलि छुट्टी नै गरौँ न भयो।
भोलि छुट्टी गरौँ।
भोलि बिदा गरौँ सर।
छुट्टी गरौँ न सबैले, त्यो गरेको सहमतिमा।
ल हवस्, हुन्छ, ल thank you.
ल, सबैलाई माघे सङ्क्रान्तिको शुभकामना।
ल सबैलाई एकदम।
Okay sir, same to you.
Thank you, हजुरलाई पनि same to you.
तपाईँहरूलाई पनि,
Happy Sankranti. I love you.
आज पकाएर सबैले आज पकाएर राख्नु होला।
विशेष गरी सरलाई।
एउटा उखान छ नि, पुसको माघे माघको खाके भने।
ओके।
हो, त्यो सुनिन्थ्यो के अरे नेपालमा, अब यहाँ त जनवरी कति भयो पनि खै के के हुन्छ।
होइन, हामी जहाँ भयो भने हाम्रो ऊ बिर्सिनु हुँदैन।
हजुर, त्यो त हो। पुसको पाके माघको खाके, तरुलहरू यताउति रोटी बनाउने हो कि सर, अब यहाँ त पाउन नै सम्भव छैन, खोज्न जानुपर्छ।
या, ल, thank you, thank you.
बनाएर Message गरिदिनु होला नि।
Happy Maghi. ल।
हस्।
Same to you sir, thank you so much. ल भाइ।
ओके, ल।